Ida bara la basha dara la bashendere la Rimandara bashodoro la basheteri la barakata la bashendere.
पवित्र आत्मा परमेश्वर
Hallelujah, hallelujah.
हो, तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर, समयको दशांशको लागि धन्यवाद प्रभु। आज हामीले तपाईँलाई समय धन्यवाद बुबा, तपाईँलाई धन्यवाद प्रभु।
प्रभु तपाईँलाई महिमा, प्रशंसा।
आज तपाईँले चाहेको जस्तै प्रभु यो समयहरू तपाईँलाई दिन सकौँ, तपाईँले चाहेको जस्तै प्रभु हामी अन्तर बिन्ती प्रार्थना गर्दछौँ पिता।
पवित्र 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 पवित्र।
प्रभु तपाईँले चाहेको जस्तै परमेश्वर महिमा दिन सकौँ।
Yes, Lord.
धन्यवाद।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। र जसै तपाईँको उपस्थितिमा हामी यस बिहानको घडी फेरि पनि आएका छौँ, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ यो सुन्दर समय र जीवनको लागि। तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कहिले पनि बदलनुहुन्न। तपाईँ हिज, आज, सदा सर्वदा एकनाश परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ हिज, आज, सदा सर्वदा एकनाश परमेश्वर हुनुहुन्छ। अनि प्रभु, जसै तपाईँको उपस्थितिमा आएर हामीले जति पनि यो प्रार्थना र अन्तर बिन्ती तपाईँलाई चढाएका छौँ, पवित्र आत्मा यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। पवित्र आत्मा तपाईँले यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले दिनुभएको यो समयको लागि, तपाईँले दिनुभएको यो अवसरको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जसरी हामी तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु, तपाईँले हामीलाई एक एकजनालाई प्यारो प्रभु आज तपाईँको रगतको धारामुनि तपाईँले प्यारो प्रभु या रगतमा तपाईँले हामीलाई डुबाउनुहोस्। हामीले गरेको तपाईँको विरुद्धमा गल्ती, भुल र पाप र अपराधहरूलाई तपाईँले क्षमा गर्नुहोस्। हामीले तपाईँको नाउँको विरुद्धमा, आज स्वर्गीयको विरुद्धमा, तपाईँको राज्यको विरुद्धमा, आज सृष्टिको विरुद्धमा, अनि प्रभु आज आफ्नो दाजुभाइ, दिदीबहिनी, आफ्नो आमा बाउ, आफ्ना छरछिमेकी, आफ्ना छोराछोरीदेखि लिएर हामीसँग सम्बन्धित प्यारो प्रभु जति पनि तपाईँका छोराछोरीहरू छन् प्यारो परमेश्वर, सबैलाई प्रभु तपाईँले साँच्चै नै हामीलाई यो समयमा प्रभु आज तपाईँले क्षमा गर्नुहोस्। हामीले प्रभु जति पनि तपाईँको नाउँको विरुद्ध, तपाईँको व्यवस्थाको विरुद्ध, सृष्टिको विरुद्ध, पवित्र आत्माको विरुद्ध, आज प्रभु तपाईँको वचनको विरुद्ध प्यारो प्रभु आज मण्डली अगुवाजनहरूको विरुद्ध, आफ्ना साथीभाइ, छरछिमेकीहरू, आफ्ना आफन्तहरूको विरुद्ध, अनि साथै आज आफ्नो जातिको विरुद्ध, आफ्नो देशको विरुद्ध प्यारो प्रभु हामीले सृष्टिको विरुद्ध गरेका गल्ती, भुल र पाप अपराधको लागि हामी तपाईँलाई क्षमा माग्छौँ। र जसै यो क्षमा माग्छौँ प्रभु, हामी विश्वास गर्छौँ तपाईँले हामीले गरेका गल्ती, भुल र पाप अपराधहरूलाई तपाईँले तपाईँको आलो रगतले प्रभु तपाईँले धोइदिनुहुन्छ, तपाईँले पखाल्नुहुन्छ, शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहुन्छ। प्रभु तपाईँले शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै यस बिहानको घडी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि फेरि पनि प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई पूर्ण जीवित तपाईँले पार्नुहोस्। प्रभु तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस्। प्यारो प्रभु तपाईँले हरेकलाई पूर्ण जीवित पार्नुहोस्। तपाईँले restore unto them the joy of your salvation. प्रभु तपाईँको उद्धार र मुक्तिको आनन्दले तपाईँले भरिदिनुहोस्। तपाईँको उद्धार र मुक्तिको आनन्दले तपाईँले भरिदिनुहोस्। प्रभु यस बिहानको घडी तपाईँको शान्तिले तपाईँले भरिदिनुहोस्। तपाईँको पिस र कम्फर्टले प्रभु तपाईँको छोराछोरीहरूलाई भरिदिनुहोस्।
अनि प्रभु यो समयमा तपाईँले तपाईँका छोराछोरीहरूलाई शिरदेखि लिएर पाइतालासम्म नै तपाईँले प्रभु अभिषेक गर्नुहोस्। तपाईँले शिरदेखि लिएर पाइतालासम्म नै तपाईँले अभिषेक गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती हामी तपाईँलाई गर्छौँ। अनि प्रभु तपाईँले हरेकलाई यो समयमा फेरि पनि अन्तर्बिन्ती र प्रार्थना गर्ने तपाईँको आत्माले तपाईँले भरिदिनुहोस्। तपाईँको अन्तर्बिन्ती र प्रार्थना गर्ने आत्माले तपाईँले भरिदिनुहोस्। नयाँ दाखमद्य र तेलले प्रभु तपाईँले भरिदिनुहोस्। नयाँ दाखमद्य र तेलले तपाईँले भरिदिनुहोस्। तपाईँको जिउँदो खोलाको त्यो पानी प्यारो प्रभु अब साँच्चै नै एक एकजनाको जीवनमा प्रशस्त रूपमा अब बग्न लागोस् भनिकन प्रभु हामी प्रार्थना र अन्तर्बिन्ती तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभएको छ। अनि साँच्चै नै प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँले यो प्यारो प्रभु आज सम्पूर्ण समय यानि हामीले जति तपाईँको उपस्थितिमा आज प्रार्थना र अन्तर्बिन्ती गर्नलाई बिताउँछौँ, यो समय तपाईँले प्रभु लिनुहोस्। यस बिहानको घडी जसै यो प्रार्थना सुरु गर्नभन्दा अघि प्रभु आज हामी ती शोकित परिवारहरूलाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज प्रभु आज जतिजनाले आफ्ना प्यारो प्रभु आज आफूले माया गरेको अनि प्यारो प्रभु आज कतिजनाले गुमाएका छन्, प्यारो प्रभु हामी साँच्चै नै ती परिवारहरूको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँले शान्ति तपाईँको दिनुहोस्। आज प्रभु आज संसारले दिने होइन, तर येशूको शान्ति प्रभु तपाईँले यो समयमा फेरि पनि तपाईँले रिलिज गर्नुहोस्। प्रभु फेरि पनि रिलिज गर्नुहोस्। यो घडी यो समय तपाईँका छोराछोरीहरूसित प्रभु तपाईँ बातचित गर्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ बातचित गर्नुहोस्, तपाईँ बोल्नुहोस्। प्रभु यो समयमा तपाईँको शान्तिले तपाईँले भरिदिनुहोस्, भरिदिनुहोस्, भरिदिनुहोस्। प्रभु तपाईँको शान्तिले तपाईँले भरिदिनुहोस्, तपाईँको पिस र कम्फर्टले प्रभु तपाईँले भरिदिनुहोस्। जसै तपाईँको उपस्थितिमा हामी आउँछौँ प्रभु आज साँच्चै नै त्यो नानीहरूलाई अनि प्रभु आज साँच्चै नै तपाईँको शान्तिले भरिदिनुहोस्। त्यो प्यार प्रभु आज आमालाई तपाईँको शान्तिले तपाईँले भरिदिनुहोस्। आज प्रभु आज पत्नीलाई अनि प्रभु तपाईँको शान्तिले भरिदिनुहोस्। प्यारो परमेश्वर त्यो सम्पूर्ण परिवारलाई तपाईँको शान्तिले प्रभु यस बिहानको घडी भरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँको शान्ति प्यारो प्रभु तपाईँले हामीलाई दिन भएको छ। अनि किनभने प्रभु तपाईँ हाम्रो शान्तिको राजकुमार तपाईँ हुनुहुन्छ। आज तपाईँको त्यो शान्ति जुन शान्तिमा प्रभु आज साँच्चै नै हिलिङ छ, जुन शान्तिमा चङ्गाई छ, जुन शान्तिमा पूर्ण निर्माण छ, जुन शान्तिमा प्रभु आज आनन्द छ, प्यारो प्रभु आज साँच्चै नै त्यो जोयले तपाईँले फेरि पनि प्रभु भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो। अनि प्रभु जसै तपाईँको उपस्थितिमा आए प्रभु आज यो समय तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले प्रभु पुरा गर्नुहोस्। अनि प्रभु आज हामी जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामीले यो दिन यो समयको निम्ति प्रभु तपाईँले राखिदिनु भएको जतिवटा विषयहरू छ अनि जुन विषयहरूको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँको अगुवाईमा, पवित्र आत्मा तपाईँको गाइडेन्समा तपाईँले हामीलाई डोर्याउनुहोस् भनिकन हामी तपाईँलाई प्रभु आज बिन्ती गर्छौँ। आज प्रभु हाम्रो शब्दहरू, हामीले बोल्ने शब्दहरू, हामीले पढ्ने वचनहरूदेखि लिएर हामीले गर्नुपर्ने प्रार्थनाहरू, त्यो सबै कुरोलाई तपाईँले तपाईँको नियन्त्रणमा राख्नुहोस्। आज प्रभु हाम्रो प्रार्थना चाहिँ साधारण प्रार्थना होइन, तर एउटा अगमबानीय प्रार्थना हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। जसै हामी प्रार्थना गर्दै गर्दाखेरि हामीले स्वर्गीय स्थानबाट प्रभु तपाईँको उर्दीहरू, तपाईँको प्रतिज्ञाहरू प्यारो प्रभु आज साँच्चै नै हामी घोषणा गर्न लाग्छौँ। जसै तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि हामी तपाईँको वचनलाई हामी घोषणा गर्न लाग्छौँ प्रभु। र सो हामी विश्वास गर्छौँ कि आज हामीले जति पनि अब घोषणा गरिएका शब्द आज बोलिएका दिएका त्यो अगमबानी जो छ प्यारो प्रभु, आज हाम्रो निम्ति, हाम्रो परिवारको निम्ति, आज मण्डलीको निम्ति, आज हाम्रो जातिको निम्ति, अनि अब चाहिँ प्रभु अब समय आएको छ अनि प्रभु त्यो बर्थ हुन लागेको छन्, अब जन्म दिने समय आएको छ प्यारो प्रभु। अब साँच्ची नै हरेक अगमबानी चाहिँ तपाईँले पुरा गर्नुहुन्छ, हरेक प्रभु तपाईँले बोल्न भएको वचन चाहिँ अब प्रकट हुन्छ। अनि प्रभु आज साँच्ची नै तपाईँले बोलेका वचन, तपाईँले दिनुभएको बानीहरू चाहिँ प्रभु अब क्रियाशील हुन्छ, त्यो कहिले पनि रितो फर्किँदैन। तर जसै प्रभु यो वचनहरू, यो अगमबानीहरू आज रिलिज भएको छ विशेष गरी हाम्रो जातिप्रति, अब त्यो सबै प्रकट हुन्छ भनिकन हामी विश्वास गर्छौँ। अब तपाईँले शक्तिशाली प्रभु आज काम हाम्रो जातिमा तपाईँले गर्न लाग्न भएको छ। अनि जुन प्यार प्रभु काम आज हाम्रो आँखाले नदेखेको, कानले नसुनेको, हाम्रो मनले नसोचेको कार्यहरू तपाईँले गर्नुहुन्छ। अब परिवारहरू प्रभु अब फर्कन लागेका छन्। अब परिवारहरू प्रभु आज साँच्ची नै प्रभु फर्कन लागेका छन्। आज प्रभु आजको दिनसम्म हामीले गरेका प्रार्थना र अन्तर्विन्ती आज हाम्रो परिवारको निम्ति, हाम्रो जातिको निम्ति प्यारो प्रभु आज दिन रात तपाईँका छोराछोरीहरूले अनि प्रभु आज रुई कराई विलाप गरी प्यारो प्रभु आज साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गरेका प्यारो प्रभु अब त्यो सबै त्यो प्रार्थनाको अनि प्रति उत्तर तपाईँले दिँदै हुनुहुन्छ। अब साँच्ची नै प्रभु यो चाहिँ एउटा नयाँ सिजन अफ रिबर्थ प्यारो प्रभु, अनि प्रभु एउटा नयाँ जन्मको प्यारो परमेश्वर पिताजी आज ऋतुभित्र हामी प्रवेश गरिरहेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। जसै यो वर्डलाई हामी डिक्लेयर गर्दै गर्दै गर्दाखेरि अनि जसरी एउटा आमा प्रभु आज गर्भवती हुन्छन् अनि प्यारो प्रभु जसै उसको समय आउँदछ प्रभु अब साँच्ची नै त्यो बर्थ हुन, जन्म दिनको लागि प्यारो प्रभु, अनि साथै प्यारो प्रभु अब साथै हामी विश्वास गर्छौँ कि जब यो सबै कुराहरू प्रकट हुन्छ अनि साँच्ची नै प्यारो प्रभु आज तपाईँका छोराछोरीहरूले गरेका प्रार्थना, त्यो प्रार्थनाको प्रतिफल प्यारो प्रभु उनीहरूको इच्छा, उनीहरूको आकांक्षा, उनीहरूको कल्पना, उनीहरूको भावना अनि प्रभु उनीहरूको सबै कुरोलाई तपाईँले अनि प्रभु अब साँच्ची नै रिभिल र रिलिज तपाईँले गर्दै हुनुहुन्छ, यानि प्रकट र प्यारो प्रभु आज प्रस्तुत तपाईँले गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र आज हाम्रो जीवनप्रति पनि आज हामीप्रति बोलिएका प्रभु आज जति पनि अगमबानी र शब्दहरू जो छ आज हाम्रो परिवारप्रति, हाम्रो आफ्नो जीवनप्रति प्रभु बोलिएका अनि अगमबानीहरू, ती शब्दहरू प्यारो प्रभु, अनि जुन शब्दलाई चाहिँ प्रभु हामीले सुन्यौँ, हामीले कतिवटा त बिर्स्यौँ पनि प्यारो प्रभु, र जसै तपाईँको उपस्थितिमा हामी प्रभु यो समयमा पर्खिरहँदै गर्दै गर्दाखेरि अब यो अगमबानीहरू चाहिँ प्रभु अब रिलिज हुँदछ, हाम्रो जीवनमा यो प्रकट हुन लाग्दछ। अब साँच्ची नै प्रभु त्यो पौलाउन थाल्दछ, अझ मौलाउन थाल्दछ प्रभु। अब त्यो भूमिहरू जो बाँझो थियो, जो खडेरी परेका थिए, जो रुखो थियो प्यारो प्रभु, उजाड थियो, अब साँच्चै नै प्रभु त्यो भूमिहरू चाहिँ मौलाउँछ भनिकन हामी विश्वास गर्छौँ। अब हरेक प्यारो प्रभु सिड यानि बिउ जो रोपिएको छ, अब साँच्चै नै प्रभु त्यो झरीलाई तपाईँले पठाउँदै हुनुहुन्छ। अनि जुन झरीले चाहिँ प्यारो प्रभु आज वर्षौँ वर्षौँदेखि लिएर आज रोपिएका प्यारो प्रभु, आज गाडिएका अनि प्रभु आज बोलिएका प्यारो प्रभु र अनि प्रभु आज हरेक बानी र त्यो बिउ यानि त्यो वचन चाहिँ प्रभु अब साँच्ची नै रिलिज हुन लागेका छन्। अब त्यो भूमिबाट प्रभु आज फुटी बाहिर निस्कने प्यारो प्रभु अब समयहरू, अनि जस्तै प्यारो प्रभु आज गर्भ धारण भएर जसरी त्यो बालक जन्मे झैँ प्यारो प्रभु अब साँच्ची नै हरेक प्रभु अगमबानी प्रभु आज हरेक बोलिएका शब्दहरूदेखि लिएर प्यारो प्रभु आज उर्दीहरूदेखि लिएर तपाईँले गर्नुभएको प्रतिज्ञाहरूदेखि लिएर अब सबै कुराहरू रिलिज हुन लागेका छन्। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै प्रभु हामी विश्वास गर्छौँ कि आज हामीले सोचेको र सम्झेको भन्दाखेरि पनि अझ प्यारो प्रभु अझ 100 गुणा प्यारो प्रभु बढी मात्रामा अनि प्यारो प्रभु तपाईँले शक्तिशाली काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र त्यही विश्वासमा प्रभु तपाईँको उपस्थितिमा आज दिन प्रतिदिन प्रभु एउटा ठुलो आशा र इच्छा लिएर प्रभु हामी हाम्रो जातिको निम्ति, आज प्यारो प्रभु हाम्रो परिवारका निम्ति, आज मण्डलीका निम्ति प्यारो प्रभु आज तपाईँका सन्तगणहरूको निम्ति प्रभु हामीले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि अब तपाईँले साँच्ची नै यो काम प्रभु तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै अनि जसै हामी प्रभु अरू अन्य विषयहरूको निम्ति प्रार्थनाहरू गर्न लागेका छौँ, यो समयमा प्रभु हामी साँच्ची नै तपाईँले दिनुभएको कावचहरूलाई हामी पहिरन्छौँ। आज मुक्तिको टोपलाई प्रभु हामी लाउँछौँ। आज धार्मिकताको छाती पातालाई पनि हामी पहिरन्छौँ। सत्यताको पटुकाले आफ्नो कम्बरलाई बलियो गरिकन कस्छौँ। मेलमिलाप, सुसमाचार र प्यार प्रभु शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। विश्वास र विजय र छुटकारा र चङ्गाई र जीवनको प्यार प्रभु आज हामी ढाललाई हामी लिन्छौँ। र साथै प्यारो प्रभु तपाईँको सुरक्षा पनि हरेकमाथि घोषणा गर्छौँ। र साथै प्यारो परमेश्वर पिताजी आज तपाईँले दिनुभएको प्यारो परमेश्वर पिताजी तपाईँले प्रभु आज वचनको तरवारलाई पनि हामी लिन्छौँ। आज ज्योतिको कावचहरूलाई प्रभु हामी लिन्छौँ। तपाईँको प्रभु आज प्रतिज्ञा, तपाईँको प्रभु आज येशूको चरित्रलाई प्रभु हामी धारण गर्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै हामीमा भएको आत्मिकी फल र दान वरदानहरू तपाईँले दिनुभएको प्यारो प्रभु आज साँच्ची नै त्यो सबै कुरोलाई प्रभु हामी लिँदछौँ। अनि प्रभु आज हामीमा चाहिने हरेक प्यारो प्रभु आज यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि र साथै दिन प्रतिदिन तपाईँमा जिउनको लागि प्रभु हामीलाई चाहिने आज हाम्रो चरित्र, हाम्रो स्वभावदेखि लिएर आत्मिकी फलहरूदेखि लिएर आत्मिकी वरदानहरूदेखि लिएर तपाईँको अभिषेकदेखि लिएर प्यार प्रभु तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको जीवन प्यार प्रभु तपाईँको वचनदेखि लिएर आज सबै कुरोले तपाईँले भरिदिनुहोस् भन्दै प्रभु फेरि पनि यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय हाम्रो सिस्टर मेनुका, दार्जिलिङको मेनुकालाई दिँदछु र उहाँले आफ्ना ठाउँ, आफ्ना इलाकाको निम्ति अनि प्रार्थना गर्छ र साथै परमेश्वरले जसरी हामीलाई अनि अगुवाई गर्न अनि हुन्छ र सो त्यो अगुवाईमा हामी प्रार्थना गर्छौँ। ल सिस्टर मेनुका दार्जिलिङको।
हुन्छ, हामी प्रार्थना गर्छौँ। सर्वशक्तिमान जीवित अनि महान दयालु पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर बिहानीको लागि। तपाईँ जीवित परमेश्वरको अगाडि आउनुहुन्छ। प्रभु, तपाईँको वचनले भन्छ, मेरो नाममा दुई या तिन छौँ, तिमीहरूको माझमा म छु भन्नुभएको छ। विश्वासको साथमा प्रार्थनामा जे माग्छौ पाउँछौ भन्नुभएको छ। आज साँच्चै नै प्रभु, यो बिहानको समयमा प्रभु तपाईँको पहिलो उपहारमा तपाईँलाई फेरि पनि महिमा र आराधना भक्ति प्रभु धन्यवादको भेटी लिई तपाईँको अघि आउँछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हामीलाई सुन्दर समय दिनुभयो, सुन्दर जीवनदान आयुदान दिनुभयो। आज फेरि पनि हामीलाई प्रभु तपाईँले आजको दिन फेरि पनि एक मुठी सास थपेर प्रभु त्यो सुन्दर समय तपाईँले हामीलाई आज धन्यवाद गर्ने मौका तपाईँले हामीलाई दिनुभयो। धन्यवाद छ प्रभु। आज यो हप्ताको पहिलो दिनमा तपाईँलाई हामी धन्यवाद दिँदै तपाईँको अघि आउँछौँ। तपाईँ जीवित परमेश्वरको अगाडि आउँछौँ, हाम्रो बुबाको अगाडि आउँछौँ। हाम्रो विशेष दार्जिलिङको लागि हामी प्रार्थना गर्न तपाईँको अघि आउँदछौँ प्रभु। आज हाम्रो दार्जिलिङको प्रभु बुबा तपाईँ हुनुहुन्छ, राजा तपाईँ हुनुहुन्छ। हाम्रो दार्जिलिङको वास्ता र फिक्री गर्ने बाबु चाहिँ तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ जान्नुहुन्छ हाम्रो क्षेत्रीयको स्थितिलाई, हाम्रो सहरको अवस्थालाई जान्नुहुन्छ प्रभु। आज हामी त केवल प्रार्थना गर्ने मात्र हो, तर आज तपाईँ कार्य गर्ने परमेश्वर चाहिँ तपाईँ येशू हुनुहुन्छ प्रभु। तपाईँले सहायता गरिदिनुहोस्। आज हाम्रो दार्जिलिङमा जे कुरा भइरहेको छ प्रभु, यो दार्जिलिङभित्र भएको कुरालाई तपाईँ जान्नुहुन्छ प्रभु। यो दार्जिलिङभित्र भएको आज कतिवटा पोलिटिसियनको कुराले गर्दा प्रभु हाम्रो दार्जिलिङमा सही प्रकारको कुरा हुन सकेको छैन। आज यो कुरा प्रभु हामी प्रार्थना गर्छौँ, आज प्रभु यो सही प्रकारको कुरा हुन सकेको होस्। तपाईँले आफ्नो शासकहरूको निम्ति प्रार्थना गर्नुभएको छ। आज हाम्रो जति पनि हाम्रो दार्जिलिङमा भएको नेताको लागि प्रार्थना गर्छौँ। आज उनीहरूलाई ज्ञान बुद्धिको आत्माले भरिदिनुहोस्। हाम्रो दार्जिलिङमा के हुनुपर्छ के हुनु पर्दैन प्रभु, उनीहरूलाई सबै कुरामा प्रभु उनीहरूलाई सही ज्ञान बुद्धि दिने प्रभु चाहिँ तपाईँ हुनुहुन्छ। अनुग्रह गर्नुहोस्। हाम्रो दार्जिलिङमा धेरैवटा स्कुलहरू छ, कलेजहरू छ प्रभु। आज यो स्कुल स्कुलमा, कलेज कलेजमा पनि प्रभु कुनै प्रकारको गलत कुराहरू नआएको होस्, कुनै प्रकारको स्कुलमा गलत प्रभु आज गलत कार्यहरू नभएको होस्, कुनै प्रकारको अनर्थ नभएको होस् प्रभु। आज हरेक स्कुल कलेजमा कुनै प्रकारको नराम्रो गलत बेगबिजनको कुराहरू नभएको होस् प्रभु। आज हामी प्रार्थना गर्छौँ कि आज हाम्रो दार्जिलिङमा भएको कलेजमा आज विभिन्न ठाउँहरूको छोराछोरी आएर पढिरहेको छ प्रभु। यो ठाउँमा कलेजमा आज धेरै तपाईँको छोराछोरीहरू पनि पढिरहेको छ प्रभु। आज कलेजभित्र चाहिँ तपाईँको गोस्पलको ढोकाहरू खोलिएको होस्। आज यो जवान पुस्ताले चाहिँ तपाईँको सुसमाचार कलेजमै पनि, आफ्नो क्लासमै पनि बस्दा रहँदा पनि प्रभु तपाईँको सुसमाचारको ढोकाहरू त्यो ठाउँमा खोलिएको होस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। हाम्रो स्कुल स्कुल नानीहरू जब स्कुल स्कुलमा जान्छ तपाईँको प्रोटेक्सन, तपाईँको सुरक्षा दिनुहोस्। आजको हाम्रो स्कुलमा ग्रुपिजमको कुराहरू होइन, नानीहरू गुटबन्टीको कुरा होइन प्रभु। नानीहरूलाई एकदमै तपाईँको सुरक्षाको कभरिङभित्र हामी ल्याउँछौँ, तपाईँले सुरक्षा दिनुहोस्। हामी प्रार्थना गर्छौँ। यहाँ भएको आज हाम्रो हरेक दार्जिलिङमा भएको मण्डलीहरूमा भएको अगुवाजन लिडर्सहरूलाई प्रभु एकताको सूत्रमा तपाईँले बाँधिदिनुहोस्। एक मन एक चित्तको भएर हाम्रो बाबुको राज्यको काम गर्नुपर्छ भनेर आज उनीहरूले एकमा आएको होस् प्रभु। हामी यो प्रार्थना गर्छौँ। हाम्रो दार्जिलिङमा भएको हरेक मण्डलीमा आज कतिवटा सिद्धान्तको कुराहरू छ, परमप्रभु सिस्टमको कुराले चलिरहेको छ मण्डली प्रभु। आज मण्डली चाहिँ एउटा शरीरले चलाएको मण्डली मात्र भइरहेको छ, तर पवित्र आत्मा परमेश्वर आज शरीरले चलाएको मण्डली चाहिँ होइन प्रभु, तपाईँले पवित्र आत्माले चलाएको मण्डलीहरू अबको यो दिनहरूमा खडा भएको होस्। हाम्रो दार्जिलिङमा आफ्नो दासले बोलेको अगमवक्ताले बोलेको हरेक अगमबानी चाहिँ यो ठाउँमा पुरा भएको होस्। अब हरेकले चाहिँ त्यो कुरालाई पक्रेर प्रभु जतिजनाले यो दार्जिलिङको विषयमा प्रार्थना गरिरहेको छ, यो प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो दार्जिलिङमा प्रभु यो कुरा हुनपर्छ। आज हाम्रो दार्जिलिङको मण्डलीहरूभित्र एका दुस्रामा घमण्ड, डाहा प्रभु, एका दुस्रामा प्रभु आज मेरो म भन्ने कुराहरू, अहङ्कारको कुराहरू, सिकेको कुराहरू, मान्छेलाई खुसी पार्ने कुराहरू प्रभु, आज मान्छेलाई होच्याउने कुराहरू आज हाम्रो मण्डलीमा चाहिँ प्रभु हरेक मण्डलीमा चाहिँ आज यो कुराहरू, घमण्डको टेबलहरू, अहङ्कारको टेबलहरू, म भन्ने एरोगनको टेबलहरू चाहिँ पल्टेर गएको होस् प्रभु। आज हामी प्रार्थना गर्छौँ। आज हरेक मण्डलीमा चाहिँ अब तपाईँको जागृति फुटिआएको होस्। आज मण्डलीको जवान युथहरूमा पवित्रतामा, शुद्धतामा, सिधातामा देखा पर्न सकेको होस् प्रभु। यो पुस्ताले चाहिँ तपाईँको महिमा गर्नुपर्छ। आज हाम्रो मण्डलीको जवानहरू चाहिँ संसारको काम कुराको कारणले गर्दा र मण्डलीको तपाईँकै छाप लागेको छोराछोरीहरू एन्जाइटिक जस्तो रोगहरूमा आज विभिन्न प्रकारको कुरामा परिरहेको छ प्रभु। यो हुन नदिनुहोस् पवित्र परमेश्वर। आज मण्डलीभित्र चाहिँ सही कुरा हुन्छ भने आज त्यो जवानहरू, त्यो पुस्ताहरू कहिले पनि लड्दैन, कुनै अवस्थामा पनि लड्दैन। तर आज मण्डलीभित्र चाहिँ सही कुरा हुन नसकेको कारणले गर्दा आज जवान पुस्ताहरू लडिरहेको छ। बुबा तपाईँले हुन नदिनुहोस् यो कुराहरू, तपाईँले बचाइकन राख्नुहोस्। अब हरेक मण्डलीभित्र चाहिँ प्रभु अगुवाजन र गोठालाहरूलाई चाहिँ प्रभु सही प्रकार हुनमा तपाईँले सहायता गर्नुहोस्। कतिवटा व्यभिचारको आत्माहरू हटेर गएको होस्, गलत रिलेसनसिपहरूमा आज मण्डलीभित्र नै कुराहरू भइरहेको छ प्रभु। यो कुराहरू चाहिँ बन्द भएर गएको होस्। ए प्रभु, यो कुरा चाहिँ तपाईँले मन पराउनु हुँदैन। आज तपाईँलाई नमन पराउने कुराहरू चाहिँ मण्डलीभित्र चाहिँ टुक्रा टुक्रा भएर गएको होस्। येशू ख्रीष्टको नाउँ अनि रगतमा हामी त्यसलाई टुक्रा टुक्रा पार्छौँ प्रभु। त्यो चाहिँ रद्द भएर गएको होस्। किनभने हाम्रो दार्जिलिङमा भित्र भएको कुरालाई तपाईँले जान्नुहुन्छ। आज कतिजनाले गुप्तमा पापहरू गरिरहेको होला, कतिजनाले प्रभु मान्छेले देख्दैन भनेर प्रभुको डर पनि नमानिकन कम्प्रोमाइजको जीवनहरू बिताइरहेको छ प्रभु, अधर्मको जीवन बिताइरहेको छ, लापरवाहीको जीवन बिताइरहेको छ। उनीको कारणले गर्दा प्रभु तपाईँको नाउँको दुर्नामहरू भइरहेको छ।
तपाईँको महिमा, तपाईँको गवाही हुन दिन सकेको छैन। प्रभु आज दुष्टले बनाएको यो हरेक रणनीतिहरू, त्यसले बनाएको योजना चाहिँ सबै टुक्रा टुक्रा भएको होस् मण्डलीभित्र। आज प्रभु तपाईँको छोराछोरी माथि चाहिँ यो कुरा ल्याउने दुष्टताको कुराहरू, अन्धकारको कुरा चाहिँ तहस नहस भएर गएको होस् प्रभु। यो कुरा चाहिँ बन्द भएर गएको होस् भन्ने प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ प्रभु। हामी दार्जिलिङको लागि तपाईँतिर आँखा उठाउँछौँ प्रभु।
Yes.
यो दार्जिलिङको हरेक कुरालाई जान्ने येशू तपाईँ हुनुहुन्छ।
Yes. Amen.
तपाईँले यो दार्जिलिङभित्र भएको हरेक कुरालाई तपाईँले आशिष दिनुहोस्। यहाँ भएको उब्जनी, यहाँ भएको खेतीबारी, यहाँ जे जति पनि हुन्छ प्रभु, त्यो सबै कुरामा तपाईँले आशिष दिनुहोस् भनी प्रार्थना बिन्ती गर्दछौँ। हाम्रो दार्जिलिङमा कतिवटा आज भ्याकेन्सीहरू रोकिरहेको छ, नानीको आज काम कुराको, आज कुनै कुराको भ्याकेन्सीहरू खोलिन सकेको छैन प्रभु। यो ठाउँमा अब धेरै डिपार्टमेन्टहरू छ, तर यो ठाउँमा अब भ्याकेन्सीहरू खोलिन सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ। धेरै नानीहरू बाहिर गएर, हाम्रो दार्जिलिङको नानीहरू बाहिर बाहिर गएर कामहरू गरिरहेको छ। अब यो दार्जिलिङमा नै हाम्रो नानीहरूको लागि, हाम्रो नेपाली जातिको नानीहरूको लागि भ्याकेन्सीहरू खोलिन सकेको होस्। आज जहाँ पनि काम कुराको ढोकाहरू खोलिँदै गर्दा प्रभु आज अरू जातिको आएर यो ठाउँमा काम गरिरहेको हामी देख्छौँ। हाम्रो दार्जिलिङको नानीहरू चाहिँ बाहिर गएर काम गर्नु परिरहेको छ प्रभु। आज हामी तपाईँसँग प्रार्थना गर्छौँ, हाम्रो दार्जिलिङमा अब हरेक डिपार्टमेन्टमा चाहिँ भ्याकेन्सीहरू खोलिन सकेको होस्। आज धेरै प्रकारको डिपार्टमेन्टभित्र चाहिँ आज प्रभु तपाईँको हाम्रो नानीहरूको लागि भ्याकेन्सीहरू खोलिन सकेको होस् भनी प्रभु हामी तपाईँसँग प्रार्थना बिन्ती गर्छौँ। हाम्रो हस्पिटल धेरै हस्पिटलहरू छ। हाम्रो हस्पिटलभित्र भएको जति पनि आज हस्पिटलमा हुने फेसिलिटीहरू हाम्रो आज यो दार्जिलिङमा भएको आज प्रभु हामी युमा हस्पिटलको लागि प्रार्थना गर्छौँ, प्लान्टेसको लागि प्रार्थना गर्छौँ, इडेन हस्पिटलको लागि प्रार्थना गर्छौँ। जुन जुन पनि हस्पिटल हाम्रो दार्जिलिङभित्र सहर भित्र परेका हस्पिटलको निम्ति प्रार्थना गर्छौँ। सही प्रकारको ट्रिटमेन्ट हुन सकेको होस्, डाक्टरले सही प्रकारको ट्रिटमेन्टहरू गर्न सकेको होस्। आज बाहिर बाहिरबाट आएर दार्जिलिङमा ट्रिटमेन्ट गर्नु आएको हुन्छ। कतिजना पैसा रुपियाँ नभएर यो सहरमा धेरै पैसा कम लाग्छ भनेर आज प्रभु आज ट्रिटमेन्ट गर्नु आइरहेको हुन्छ। प्रभु म यो प्रार्थना गर्छु, हाम्रो दार्जिलिङभित्र नै असल, दार्जिलिङभित्रको हस्पिटलमा नै प्रभु असल प्रकारको फेसिलिटीहरू हुन सकेको होस्, आज चाहिने कुराहरू सबै हुन सकेको होस् भनी म प्रभु तपाईँसँग प्रार्थना गर्छु। जति पनि नर्सहरूले आज त्यहाँ आज बिमारीहरूलाई ट्रिटमेन्ट गर्दै गर्दा उनीहरूलाई सही प्रकारको ज्ञान र बुद्धिको आत्माले भरिदिनुहोस् प्रभु, सही प्रकारले उनीहरूलाई केयर गर्न सकेको होस्। कति केयरलेसले गर्दाखेरि कतिजनाको त्यहाँ अनर्थको मृत्युहरू भएको छ प्रभु, आज यो हुन नदिनुहोस्। कतिजना नानीहरू डेलिभरीहरू आज नानी प्रभु डेलिभरी हुँदाखेरि नै आज यसरी हातबाट गुमिरहेको छ प्रभु, यो कुरा हुन नदिनुहोस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ। अबर्सनको कुराहरू बन्द भएर गएको होस्। हाम्रो दार्जिलिङभित्र भएको अबर्सनको कुराहरू आज दार्जिलिङ अबर्सनको कुराले चाहिँ भूमि चाहिँ श्रापित बन्छ प्रभु। हामी पश्चाताप गर्छौँ, क्षमा गरिदिनुहोस्। हाम्रो कुनै पनि हस्पिटलमा अबर्सनको कुराहरू नभएको होस्। हरेक डक्टरको क्याबिनमाहरू चाहिँ अब बन्द भएर गएको होस्। यो अबर्सन गर्ने ढोका चाहिँ बन्द गरिदिनुहोस् प्रभु। कुनै प्रकारको प्रभु आज गलत काम गरेर आज टाढो टाढोबाट नानीहरू छोरीहरू आएर यो ठाउँमा आएर अबर्सन गरिरहेको हुन्छ। यो अबर्सनको कुराहरू चाहिँ अब बन्द भएर गएको होस्। मेरो बुबा तपाईँसँग प्रार्थना गर्छु। आज यो कारणले चाहिँ हाम्रो दार्जिलिङ श्रापित नबनेको होस्। पिता पुर्खा च्याप्जु बराजुहरूले गरेको तन्त्र मन्त्र ढुङ्गा मुढा माने प्रभु बलि प्रथाको कुराहरू गरेका छन् प्रभु। हामी दार्जिलिङको निम्ति पश्चाताप गर्छौँ, क्षमा गरिदिनुहोस्। अझै पनि कतिवटा बलि प्रथाको कुराहरू प्रभु आज यो ठाउँमाहरू चाहिँ बन्द भएर गएको होस्। तन्त्र मन्त्रको कुराहरू बन्द भएर गएको होस् प्रभु। आज परम्परा रीतिथितिको कुराहरू चाहिँ बन्द भएर गएको होस्। हाम्रो दार्जिलिङ सहरको जातिहरूले विभिन्न जाति यो ठाउँमा बसेको छ। प्रभु आज मुसलमान, मारवाडी, आदिवंशी, राजवंशी, बिहारी, बङ्गालीहरू छन् प्रभु यो ठाउँमा। प्रभु यो ठाउँको जतिजना जातिहरू बसेका छन् प्रभु, प्रत्येकले यो ठाउँमा चाहिँ अब सुसमाचारको ढोका चाहिँ खोलिन सकेको होस्। हाम्रो जातिभित्र आज अन्य जातिभित्र प्रभु आज हाम्रो नेपाली जातिले चाहिँ अरूको जातिको लागि प्रार्थना गर्ने जाति हामीलाई बनाउनुहोस् प्रभु।
Amen.
यो जातिलाई तपाईँले प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, यो जातिलाई तपाईँले खडा गर्नुभएको छ। आज संसारको आज यो कुरामा हेऱ्यो भने चाहिँ हाम्रो नेपाली जातिलाई तल सम्झिन्छ, आज पछौडे जाति भन्छ, तर होइन प्रभु, तपाईँको राज्यमा चाहिँ हाम्रो नेपाली जातिलाई चाहिँ तपाईँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामी अरू जातिको निम्ति हामी प्रार्थना गर्ने छोराछोरी हामीलाई तपाईँले बनाउनु भएको छ। हामी यो प्रार्थना गर्छौँ प्रभु, विश्वासमा प्रार्थना गर्छौँ। हाम्रो अरू जातिले चाहिँ अब दार्जिलिङमा बसेको प्रत्येक जातिले चाहिँ तपाईँको राज्यमा घोडा टेक्न सकेको होस्, यशायाह 45:23 वचन चाहिँ पुरा हुन सकेको होस् भनी प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। हाम्रो दार्जिलिङको मानिसहरू कोही पनि नष्ट नाश नभएको होस्, हाम्रो नेपाली जातिहरू कोही पनि नष्ट नाश नभएको होस्। हरेक मण्डलीहरूबाट अब खेतालाहरू तयार हुनु परेको छ, अन्तिम दिनको खेतालाहरू तयार हुन परेको छ प्रभु। आज हो खेत त पाकिसकेको छ, तपाईँले नै भन्नुभएको छ खेताला त खेत त पाकिसकेको छ, तर खेताला थोरै छन्, तिमीहरूले खेतालाको निम्ति प्रार्थना गर भनेर तपाईँले लुकाको वचन 10 वचनमा बोल्नु भएको छ प्रभु। आज यो वचन चाहिँ आज पुरा हुन सकेको होस्। आज खेतालाहरू चाहिँ खेतालाको निम्ति हामी प्रार्थना गर्छौँ। जवान पुस्तामा खेतालाहरू खडा भएको होस्, बाबुआमाको पुस्ताहरूमा खडा भएको होस् प्रभु। आज हाम्रो अगुवाजन लिडरसिपबाट खेतालाहरू तयार हुन सकेको होस् प्रभु। यो अन्तिम दिनको खेतालाहरू तयार हुन सकेको होस् प्रभु। अब सुसमाचारको ढोकाहरू चाहिँ खोलिन सकेको होस्। हाम्रो जातिहरू मरिरहेको छ, अन्य जातिहरू मरिरहेको छ प्रभु। अब यो हाम्रो जातिलाई चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ तपाईँले खेतालाको निम्ति चाहिँ तयार गर्नुहोस्। धाँधोमा बसेर प्रार्थना गर्ने उभिदिने व्यक्तिहरू अब तयार हुन सकेको होस् प्रभु। म यो प्रार्थना बिन्ती गर्छु, धाँधोमा बस्ने उभिदिने व्यक्तिहरू चाहिँ अब मण्डली मण्डलीबाट चाहिँ तयार हुन सकेको होस् भनी प्रभु म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद यीशु राजा, तपाईँलाई महिमाको राजालाई म आज विशेष यो इन्टरसेसन प्रेयर टिमको लागि प्रार्थना गर्छु प्रभु। जुन 12 तारिकदेखि आफ्नो छोराछोरीको यात्रा छ प्रभु, जति दिनसम्म यात्रामा पैदल यात्रामा तपाईँले सुरक्षा दिनुहोस् प्रभु, गाडीको यात्रामा सुरक्षा दिनुहोस्। जति त्यो भूमिमा गएर आज प्रार्थना गरिन्छ प्रत्येकलाई तपाईँ यीशु ख्रीष्टको रगतको थुमाको रगतको शक्तिशाली रगतलाई प्रस्थान 24:8 वचनलाई घोषणा गर्छौँ। भजन सङ्ग्रह 91:1 भजन सङ्ग्रह 34:7 सुरक्षालाई तपाईँको रगतसँग सिल गरेर यो आइपिटी टिमको इन्टायर टिमलाई तपाईँको वचनलाई हामी वचन र तपाईँको रगतमा हामी बाँध्छौँ अनि तपाईँले सुरक्षा दिनुहोस्। जब त्यो भूमिमा गएर आफ्नो छोराछोरीले प्रार्थना गर्दै गर्दा त्यहाँ ठाउँमा चाहिँ स्वर्गीयहरू उक्रेको होस्, त्यो ठाउँमा चाहिँ स्वर्गीयले तय गरेको कुराहरू पुरा हुनुपर्छ। अब यो समयमा राइट टाइममा तपाईँले आफ्नो छोराछोरीलाई त्यो ठाउँमा प्रवेश गराउनु हुँदैछ। एक एकजनाको जीवनमा, एक एकजनाको परिवारमा तपाईँको रगत लाउँछौँ। त्यहाँ भएर प्रार्थनामा त्यो पैदल पाइलाहरूले त्यो ठाउँमा भूमिमा टेक्दै गर्दा त्यो भूमिहरू स्वतन्त्र हुन सकेको होस्। त्यहाँ भएको एरियाहरू, त्यहाँ भएको एयरहरू, त्यहाँ भएको आकाशहरूमा, त्यहाँ भएको वातावरणमा स्वतन्त्र आएको होस्, छुटकारा आएको होस् प्रभु। त्यहाँ भएको बन्धनहरू टुक्रा टुक्रा भएको होस्। आफ्नो छोरीले गएर, छोराहरूले त्यो ठाउँमा गएर प्रार्थना गर्दै गर्दा प्रभु त्यहाँ भएको अन्धकारको कुरा चाहिँ नष्ट भएको होस् प्रभु। त्यहाँ भएको भूमिले चाहिँ उद्धार मुक्ति पाउन सकेको होस्। त्यहाँ भएको मानिसहरूको आँखाहरू चाहिँ अन्धो भएको आँखाहरू चाहिँ खोलिन सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ, ठाउँ चाहिँ एउटा हाम्रो नेपाली जाति बस्ने ठाउँ हो। त्यहाँ चाहिँ एउटा परम्परा बलि प्रथाको कुराले गर्दाखेरि धेरै कुराहरू त्यहाँ बन्द भइरहेको छ। अब तपाईँको कुराहरू आज त्यो हुन नदिनुहोस् प्रभु। जब आफ्नो छोरीले छोराले त्यो ठाउँमा प्रार्थना गर्दै गर्दा तपाईँको शक्ति र सामर्थ्यले भरिदिनुहोस्। जसरी तपाईँले आज ओ प्रभु, जसरी तपाईँले मोसालाई मोसाले भन्यो तपाईँको उपस्थिति चाहिँ हामीसँग गएन भने चाहिँ हामी त्यो ठाउँमा जानु सक्दैनौँ। आज आफ्नो छोराछोरीको साथमा चाहिँ तपाईँको उपस्थिति रहेको होस्। हिब्रू आज प्रस्थान 13:21-22 वचनले भन्छ, दिउँसो बादलको खाँबो भई राति आगोको खाँबो भई तपाईँ उनीहरूको साथमा हुनुहोस्। प्रस्थानको 20मा, प्रस्थान 23:20-21 भनेको छ, जबसम्म तपाईँले भन्नुभएको ठाउँमा पुग्दैन तबसम्म तपाईँले आफ्नो स्वर्गदूतहरू खटाउँछु भन्नुभएको छ। आफ्नो छोराछोरीको साथमा तपाईँको स्वर्गदूतहरू खटाइदिनुहोस् प्रभु। आफ्नो छोराछोरीको यात्रामा तपाईँको सुरक्षा, तपाईँको अनुग्रह गर्नुहोस्। हिब्रू 1:14 भन्छ प्रभु, तपाईँको जन, तपाईँको सेवकहरूको निम्ति चाहिँ तपाईँले आफ्नो स्वर्गदूतहरू चाहिँ अघि अघि खडा गरिदिनु भएको छ प्रभु। हामी तपाईँलाई बिन्ती गर्छौँ, आफ्नो छोराछोरीको यात्रामा तपाईँले सुरक्षा दिनुहोस्। धन्यवाद। जतिजना जाँदैछ, जतिजना गएको जाँदैन प्रभु, उनीहरूले अन्तर्बिन्ती गर्न सकोस् आफ्नो छोराछोरीको लागि। आज जसरी आज येशूले लडाइँ गर्दा गर्दा चाहिँ आज जब मोसाले हात उठाउँथ्यो इजरायलीले जित्थ्यो, जब मोसाले हात झार्थ्यो इजरायलीले हार्थ्यो। त्यसरी नै प्रभु हारुन र हुर जस्तै भएर आज मोसाको हात उचाल्ने आफ्नो छोराछोरीको निम्ति त्यो अन्तर्विन्ती गर्ने, आज येशूले लडाइँ गर्दा गर्दै विजय दिने परमेश्वर तपाईँ हुनुहुन्छ भने हुर्रो हारुन जस्तै प्रार्थना गर्ने, हात उचाल्ने व्यक्तिहरू अब चाहिँ जतिजना नजाने छोराछोरी छ प्रभु, तिनीहरूले अन्तर्विन्ती गर्न सकेको होस्, जानेहरूको साथमा तपाईँ हुनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद छ प्रभु, हाम्रो दार्जिलिङमा तपाईँले गर्नुभएको कार्यको लागि धन्यवाद। आफ्नो छोराछोरीले आज आफ्नो दासहरूले बोलेको अगमबानी चाहिँ यो ठाउँमा अब पुरा हुन लागेको छ। हामी विश्वास गर्छौँ अब यो ठाउँमा ठुलो जागृति, ठुलो तपाईँले रिभाइभल ल्याउनु लाग्नु भएको छ। अब आउँदो दिनको सेवकाहरू, सम्पूर्ण सेवकालाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। अब 9-10 को बर्निङ बुस भइरहेको छ, अब यी कुरा मिल्नमा तपाईँले सहायता गर्नुहोस्। अब जति पनि मिटिङहरू छ, जति पनि आउनेवाला दिनको अब गर्नुपर्ने कामहरू छ, सबै हामी तपाईँको हातमा राख्छौँ। यो जति पनि गर्ने एन्टायर टिमलाई तपाईँको हातमा राख्छौँ। सबैजनामा एकताको सूत्रले बाँधिदिनुहोस्, एकै मन एकै चित्तको भएर प्रभु यो कार्य गर्नमा सहायता गर्नु। जतिजनाले जिम्मेवारी पाएको छ असल प्रकारले यो जिम्मेवारी निभाउन सकेको हौँ भनी प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, धन्यवाद। यो बिहानको पहरमा तपाईँको अघि आएर प्रार्थना गर्ने मौका दिनुभयो, धन्यवाद छ प्रभु, धन्यवाद। यो हाम्रो हप्ताको सुरुदेखि अन्तसम्म, यो अन्तको हप्तासम्म तपाईँको हातमा राख्छौँ। हामीलाई अप्रेल महिनाको यो दोस्रो हप्तामा ल्याउनु भएको छ। यो दोस्रो हप्ताको सेवकाई सम्पूर्ण सोमबारदेखि आइतबारको दिनसम्म तपाईँको रगत लाउँछौँ। अनि हामीले सबै गर्नुपर्ने कार्यहरू हितोपदेश 16:3, पहिलो पत्रुसको 7, 5:7 अनुसार तपाईँको हातमा राख्छौँ। धन्यवाद छ प्रभु, सबै कुराको लागि धन्यवाद दिँदै प्रभु यो प्रार्थनालाई तपाईँ येशू ख्रीष्टको रगतमा सिल गर्दै अनुग्रह दया माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन, आमेन। जय मसीह, धन्यवाद।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्न लागेका छौँ। आज 7 तारिक 7 अप्रेल, हाम्रो पोइन्ट चाहिँ 17 नम्बर छ। सो यहाँ लेखेको छ 17 नम्बरमा, अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई अनि पूर्व अधिकार गर्न। सो अन्धकारको शक्तिले अनि हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई पूर्व अधिकार गर्न भनेर छ। र यहाँ पदहरू देख्छ, हजुरले पढिदिनुहोस्।
न्यायकर्ता 1:27, 29-34। अनि मनासेले पनि बेतसान र त्यसका सहरहरू, तानाक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त डोर र त्यसको सहरहरूको बासिन्दाहरूलाई, न इब्लान र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न मेगिद्दो र त्यसको सहरहरूको बासिन्दालाई नै धपाए। तर ती कनानीहरूले त्यस देशमा बलैले बस्न चाहे। अनि एफ्राइमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूकै बीचमा बसिरहे। अनि जबुलुनले न कित्रोनका बासिन्दाहरूलाई, न त नहलोलको बासिन्दाहरूलाई नै धपाए, तर ती कनानीहरू उनीहरूकै बीचमा बसिरहे र बेगारी काम गर्नेहरू भए। अनि आसेरले न अक्कोका बासिन्दाहरूलाई, न त सिडोनका बासिन्दाहरूलाई, न त अहलाबका, न त अकजिबका, न त हेल्बाका, न त अपिकका, न त राहबका बासिन्दाहरूलाई नै धपाए। तर असेरीहरू पो ती कनानीहरू अर्थात् त्यस देशका बासिन्दाहरूकै बीचमा बसे, किनकि उनीहरूले तिनीहरूलाई धपाएनन्। अनि नप्तालीले न बेतसेमेसका बासिन्दाहरूलाई, न त बेत अनतका बासिन्दाहरूलाई नै धपाए, तर उनी त्यस देशका बासिन्दाहरूलाई अर्थात् ती कनानीहरूको बीचमा बसिरहे। तरै पनि बेतसेमेस र बेत अनाथका बासिन्दाहरू उनीहरूको निम्ति बेगारी काम गर्नेहरू भए। अनि एमोरीहरूले दानीहरूलाई पहाडी देशतिरै दबाइदिए, किनकि तिनीहरूले उनीहरूलाई बेसीतिर झर्न दिएनन्। रोमी 6:16। के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास झैँ सुम्पिदिन्छौ, तिमीहरू उसैको दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताको निम्ति आज्ञा पालनको दास। दोस्रो पत्रुस 2:19। आफै भ्रष्टताका कमराहरू भएर तिनीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्दछन्, किनकि जससँग मानिसले हार्छ उहीद्वारा ऊ कमरा बनाइन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। हामीले हाम्रो जातिको निम्ति प्रार्थना गरिरहेको छौँ र यहाँ लेखिएको छ, अन्धकारको अझ शक्तिले हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई अझ पूर्व अधिकार गर्नका निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै यो विषयको लागि हामी अब प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, तपाईँ आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, हामीलाई सिकाउनुहोस्। आज हामीले कसरी प्रार्थना गर्नुपर्ने। हामी त आफै सीमित छौँ, हाम्रो शब्दहरू सीमित छ, हाम्रो समशक्तिहरू सीमित छ। अनि प्रभु, हामी त कम्प्लिटली तपाईँमा भर पर्छौँ। अझ प्रभु, हामीले त कम्प्लिटली सबै कुरोहरू तपाईँलाई सरेन्डर गरेका छौँ। किनभने प्रभु, हामी आजको दिन यो समय जो हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ, यदि तपाईँले हामीलाई सहायता नगर्नु भएको भए हामी प्रभु यति समय प्रभुसम्म हामी रहन पनि सक्थेनौँ। अझ यसरी प्रार्थना गर्न प्रभु हामीलाई सम्भव पनि थिएन। किनभने प्रभु आज हामी त र हाम्रो जाति त प्रभु यति साह्रो केयरफ्री खाले जातिहरू हौँ हामी। अनि प्यार प्रभु, आज हामी एकदम मोज मजा एन्टरटेनमेन्टहरू मात्रै खोज्ने प्रभु आज मानिसहरू हौँ। तर कसरी तपाईँले प्रभु आज समयमा अनि प्रभु तपाईँको ऋतुमा तपाईँले फेरि पनि हाम्रो जातिलाई बनाउँदै हुनुहुन्छ, अर्जाप्दै हुनुहुन्छ, छिमल्दै हुनुहुन्छ, छाँट्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ, भत्काउँदै हुनुहुन्छ, पूर्ण निर्माण गर्दै हुनुहुन्छ। प्रभु तपाईँले नचाहिँदो कुराहरूलाई जलाउँदै हुनुहुन्छ। आज प्यार प्रभु आज खरानी बनाउँदै हुनुहुन्छ, धुलो पिठो बनाउँदै हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन यो समयमा प्रभु आज हामीले हाम्रो जातिलाई हेर्छौँ भने आज साँच्ची नै प्यार प्रभु तपाईँले धेरै शक्तिशाली काम हाम्रो जातिमा गर्नुभएको छ। एउटा पावरफुल एन्काउन्टर हाम्रो जातिको तपाईँसँग भएको छ। आज हाम्रो जातिले तपाईँलाई चिन्न सकिरहेका छ। आज हाम्रो जातिको निम्ति तपाईँले प्रभु आज ढोकाहरू खोलिदिन भएको छ। अब हाम्रो जातिले चाहिँ तपाईँको महिमालाई देख्नेछ र देखेको छ भनिकन हामी विश्वास गर्छौँ। अब हाम्रो जाति प्रभु आज साँच्ची नै प्यारो प्रभु अब काम नलाग्ने, हाम्रो जाति प्यारो प्रभु आज साँच्ची नै कमजोर शिथिल भएर अब रहँदैन। अब हाम्रो जाति प्रभु अशिक्षित भएर पनि रहँदैन। अब हाम्रो जाति प्रभु आज अन्धा धुन्दामा हेर्ने प्यारो प्रभु आज हुने छैन भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु अब हाम्रो जातिलाई चाहिँ प्रभु आज साँच्ची नै तपाईँले शिखरमा राख्नुहुन्छ, तपाईँले शिर बनाउनुहुन्छ र हाम्रो जातिमा तपाईँको महिमालाई तपाईँले खन्याउँदै हुनुहुन्छ र प्रकट गर्दै हुनुहुन्छ। हो प्रभु, हामीले आज तपाईँको महिमा खन्याउनुहोस् प्रभु, आज महिमा पठाउनुहोस्, महिमा आओस् भनेर हामीले प्रार्थना गर्छौँ। तर प्रभु आज साँच्ची नै हाम्रो जाति चाहिँ तयारी हुन परेको छ। आज प्यार प्रभु साना बालकदेखि लिएर जवान छोराछोरीहरूदेखि लिएर आमा बाउहरूदेखि लिएर वृद्ध अवस्थामा भएका प्यारो प्रभु सबै तयारी हुनु परेको छ। आज हाम्रो भूमिहरू तयारी हुनु परेको छ, हाम्रो वातावरणहरू तयारी हुनु परेको छ, आज हाम्रो आकाश तयारी हुनु परेको छ, हाम्रो हावा तयारी हुनु परेको छ, हाम्रो पानी तयारी हुनु परेको छ। आज सम्पूर्ण सृष्टि पनि प्रभु आज त्यो बाँझो भूमिहरू पनि अब तयारी हुन परेको छ। अनि सो पवित्र आत्मा तपाईँले हामीलाई आज साँच्ची नै अब प्रार्थना जसै प्रभु हामीले यो विषयहरूको निम्ति गर्दै प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ प्यारो प्रभु, हाम्रो आँखाले नदेखेका होला, हाम्रो कानले नसुनेको होला, हामीले प्रभु यो कतिवटा कुराहरूलाई हामीले विचार गर्न, मूल्याङ्कन गर्न नसकेको होला, यानि प्रभु हाम्रो भिजनहरू यानि दर्शनहरू लिमिटेड भएका छन् होला।
तर प्रभु यो समयमा जसै तपाईँको उपस्थितिमा हामी आउँदै गर्दै गर्दाखेरि अब हाम्रो जातिमा चाहिँ हामी परिवर्तन अनि प्रभु एउटा ट्रान्सफर्मेसनको घोषणा गर्छौँ। आज हाम्रो विचारहरूमा ट्रान्सफर्मेसनहरू आउन पर्छ प्रभु, परिवर्तन आउन पर्छ। हाम्रो हिँडाइमा, उठाइमा, बसाइमा प्रभु आज परिवर्तनहरू आउन परेको छ। आज हाम्रो बोली वचनमा प्रभु आज परिवर्तनहरू आउन परेको छ प्यारो परमेश्वर पिताजी। र साथै प्यारो प्रभु अब साँच्चै नै शक्तिशाली कार्य अब हुन परेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँ साँच्चै नै महान र भलो हुनुहुन्छ। अनि जसै तपाईँको उपस्थितिमा आएर अनि प्रभु हामीले यो प्रार्थना र अन्तर्विन्ती तपाईँलाई गऱ्यौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले साँच्चै नै अब यो क्षेत्रमा तपाईँले प्रभु शक्तिशाली परिवर्तन ल्याउँदै हुनुहुन्छ। अब हाम्रो विचारमा, हाम्रो रहनसहनमा, हाम्रो उठाइ बसाइमा, हिँडाइमा, खान पिउनदेखि लिएर बोल्न, सोच्न, विचार्नदेखि लिएर सबै क्षेत्रमा प्रभु अब शक्तिशाली परिवर्तन आउन परेको छ। र प्रभु जसै तपाईँको उपस्थिति अघि यो समयमा आउँदै गर्दै गर्दाखेरि हामी यी सबै कुरो प्रभु आज साँच्चै नै हाम्रो जातिमाथि घोषणा गर्छौँ। प्रभु हामी जातिमाथि हामी घोषणा गर्छौँ। अब हाम्रो जातिमा प्रभु आज जुन प्रकारको चेन्ज र ट्रान्सफर्मेसनहरू आउन परेको छ, अब सो यो तपाईँले मात्र ल्याउन सक्नुहुन्छ प्यारो प्रभु, र सो तपाईँले ल्याउन होस्। आज प्रभु हाम्रो इलाका सम्बन्धी लिएर, आज हाम्रो प्यारो प्रभु जाति सम्बन्धी लिएर प्यारो प्रभु आज साँच्चै नै प्रभु आज जतिवटा क्षेत्र र ठाउँहरूमा प्रभु आज जुन प्रकारको विभाजनहरू छ, जुन प्रकारको हाम्रो जातिमा भएका गुटबन्दीका कुराहरू छ, आज जुन प्रकारको हाम्रो जातिमा भएका प्रभु अमिलो र तितो कुराहरू छन्, अब जति पनि प्रभु हाम्रो जाति बिचमा भएको लडाइँ र झगडाहरू जो जति छ, अब हाम्रो जातिमा भएका प्यारो प्रभु अब ईर्ष्या र डाह र घमण्ड र अहङ्कारका कुराहरू जो जति छ, यो सबै क्षेत्रमा प्रभु हामी साँच्चै नै तपाईँको उद्धार, तपाईँको मुक्ति, तपाईँको स्वतन्त्र र विजय हामी येशू नाउँमा घोषणा गर्छौँ। प्रभु हामी येशू नाउँमा तपाईँको विजय, तपाईँको स्वतन्त्र, तपाईँको उद्धार र मुक्तिलाई हामी घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले अब यो शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय जो तपाईँले हामीलाई अनि दिन भयो र दिन भएको छ, पवित्र आत्मा तपाईँले नै आज यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। र जसै अब हामी अनि प्रभु यो विषयको लागि प्रार्थना गर्न लागेका छौँ, यानि अन्धकारको शक्तिले आज हाम्रो अज्ञानतामा ओगटेका इलाकाहरू अब पूर्व अधिकार गर्नको निम्ति आज साँच्चै नै अज्ञानतामा अनि प्यारो प्रभु आज ओगटेका ती ठाउँ, त्यो इलाकाहरू र प्यारो प्रभु अब पूर्व अधिकार गर्नको निम्ति अनि जसै हामी यो विषयको लागि प्रार्थनाहरू गर्छौँ, आज शत्रुले प्यारो प्रभु आज साँच्चै नै हाम्रो ठाउँहरू, आज प्यारो प्रभु हाम्रो इलाकाहरूलाई प्यारो प्रभु आज साँच्चै नै कब्जा गरेका छन्। आज हामीले पाउने प्यारो प्रभु हाम्रो अधिकारलाई प्रभु त्यसले आज प्यारो प्रभु आज लुटेका छन्। आज हामीले पाउन पर्ने प्यारो परमेश्वर पिताजी आज जुन प्रकारको फेभर यानि निगाहमा आज प्यारो प्रभु त्यसले साँच्चै नै हाम्रो जातिबाट त्यसले चोरेको, खोसेको, मारेका कुराहरूमा हामी प्रभु तपाईँको स्वतन्त्र र विजय हामी घोषणा गर्छौँ येशू नाममा। प्रभु हामी साँच्चै नै त्यो क्षेत्रहरूमा तपाईँको छुटकारा, तपाईँको चङ्गाई र विजयलाई हामी घोषणा गर्छौँ येशू नाममा। प्यारो परमेश्वर पिताजी हामी सबै त्यो आकाशमा, हावामा, पानीमा, भूमिमा अनि प्यारो प्रभु हामी स्वतन्त्र र विजयलाई घोषणा गर्छौँ। आज हरेक इलाका, ठाउँ अनि प्यारो प्रभु एरिया र क्षेत्र त्यो प्यारो प्रभु आज गभर्मेन्ट यानि सोसल यानि प्यारो प्रभु आज जति पनि क्षेत्रहरूमा पनि आज शत्रुले ओगटेका ठाउँहरू, इलाकाहरू आज व्यापारदेखि लिएर अनि प्यारो प्रभु आज सबै अरू कार्य क्षेत्रहरूमा अनि जसै हाम्रो नानीहरूबाट, हाम्रो छोराछोरीहरूबाट, हाम्रो आमा बाउहरूबाट अनि हामीले पाउने उत्तराधिकारदेखि लिएर प्यारो प्रभु यो सबै क्षेत्रमा आज जसरी डिप्राइभ भएको छ यानि प्यारो प्रभु आज वञ्चित भएका छन् अनि जुन पाउन पर्ने प्यारो प्रभु आज सबै प्रकारका प्यारो प्रभु आज अथोरिटी अनि प्रभु आज सबै प्रकारको फेभर आज सबै क्षेत्रहरूमा हामी प्रभु त्यो हरूमा पनि हामी रिलिज गरिदिन्छौँ प्यारो प्रभु। तपाईँको स्वतन्त्र, तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको हिलिङ, तपाईँको पूर्ण निर्माणलाई प्रभु हामी घोषणा गर्छौँ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु आज साँच्ची नै हामी माथि भएका जति पनि शासकहरू छ, जति पनि प्रभु आज अधिकारीहरू छ, जसलाई चाहिँ तपाईँले प्रभु आज साँच्ची नै हाम्रो जातिको निम्ति हेरचाहहरू गर्नको लागि, हाम्रो जातिको प्यारो प्रभु निम्ति तपाईँले नियुक्त र अभिषेक गर्नुभएको, चाहे त्यो पोलिटिकल होस् या त्यो गभर्मेन्टको किन नहोस्, चाहे प्रभु आज मण्डली र संस्था र समाजदेखि लिएर सोसियल वेलफेयर सोसाइटीहरूदेखि लिएर आज एउटा कम्युनिटीदेखि लिएर प्यारो प्रभु आज प्यारो प्रभु आज लोवेस्ट यानि प्यारो प्रभु आज लेभल यानि पञ्चायत को प्यारो प्रभु आज साँच्चै नै त्यो स्तरमा पनि किन नहोस्, यो सबै क्षेत्रमा प्यारो प्रभु हामी साँच्चै नै यो समयमा प्यारो प्रभु तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको चङ्गाई र पूर्ण निर्माणको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँलाई साँच्चै नै हामी धन्यवाद दिन्छौँ यो समयको लागि। अब साँच्चै नै तपाईँले चाहिँ परिवर्तन चाहिँ सबै क्षेत्रमा तपाईँले अनि ल्याउँदै हुनुहुन्छ। अनि जसरी तपाईँले प्रभु आज दोस्रो इतिहास 7 अध्यायको 14 पदमा लेखे अनुसार जसै तपाईँले अनि प्रभु तपाईँका छोराछोरीहरूले अनि अब प्रार्थना र अन्तर्विन्ती गर्नको लागि अनि तपाईँमा फर्कनको लागि प्रभु आज उनीहरूले निर्णय गरिरहेका अनि यो समय र यो ऋतुहरूमा प्रभु तपाईँले साँच्ची नै अब प्यारो परमेश्वर तपाईँको शक्तिशाली काम तपाईँले गर्न लाग्न भएको छ। अब प्यारो परमेश्वर पिताजी तपाईँले साँच्ची नै तपाईँको महिमालाई तपाईँले खन्याउन लाग्न भएको छ। र सो प्यारो प्रभु तपाईँले अब साँच्ची नै प्रभु अब हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रको नक्सालाई नै तपाईँले त्यो चित्रलाई नै तपाईँले परिवर्तन गर्दै हुनुहुन्छ। त्यो प्रभु आज जति पनि अथोरिटिजहरूले, अधिकारीहरूले, प्रधानता शासक शक्ति र वर्तमान अन्धकारको शक्ति र त आकाशमा भएका दुष्ट्याइले आज हाम्रो जातिलाई जुन प्रकारको आज प्रभु बन्धनमा, जुन प्रकारको प्यार प्रभु आज समस्यामा, जुन प्रकारको प्यार प्रभु आज थिचोमिचोमा र जेलखानमा र प्यार प्रभु आज बाँधेर राखेका कुराहरू र धेरै प्रकारका कुराहरूले अल्मलाएका कुराहरू प्रभु आज लतका बन्धनहरूदेखि लिएर आज ड्रग एडिक्सनदेखि लिएर अल्कोहलको एडिक्सनहरूदेखि लिएर अनि विभिन्न प्रकारको अनैतिक सम्बन्धका कुराहरू आज प्रभु आज व्यभिचारका कुराहरू आज प्रभु आज साँच्चै नै सेक्सुअल इमोरालिटीका कुराहरू अनि प्रभु अश्लील सम्बन्धहरूदेखि लिएर सबै प्रकारको यो LGBTQ हरूदेखि लिएर प्यारो प्रभु जति पनि लिभिङ रिलेसनसिपहरूदेखि लिएर आज पोर्नोग्राफीहरूदेखि लिएर प्यारो परमेश्वर आज फर्निकेसनहरूदेखि लिएर जति पनि घिनलाग्दो र पाप र अपराध र अश्लील कुराहरू छ, अब यो सबै क्षेत्रमा पनि प्रभु तपाईँको चेन्ज, तपाईँको परिवर्तनहरू हामी येशू नाममा घोषणा गर्छौँ। हरेक अनैतिक कार्यहरूलाई र दुष्टका षड्यन्त्रहरूलाई, त्यसका योजनाहरूलाई पैतला मुनि त्यसको शिरलाई किल्चन्दै प्यारो प्रभु आज येशू नाउँलाई आज विजय घोषणा गर्छौँ। येशू नाउँलाई प्यारो प्रभु आज हामी उचाल्छौँ। येशू नाउँलाई प्यारो प्रभु हामी उच्च पार्छौँ र हरेक शत्रुका प्यारो प्रभु गढहरूलाई हामी भत्काउँछौँ। हरेक त्यसका बन्धनहरूलाई हामी फुकालिदिन्छौँ। हरेक त्यसका सङ्लाहरूलाई टुक्रा टुक्रा हामी पारिदिन्छौँ। हरेक त्यसका षड्यन्त्रहरूलाई प्यारो प्रभु नाजरत येशूको नाउँमा प्यारो परमेश्वर हामी प्यारो प्रभु त्यसलाई तोड्दछौँ र भत्काउँदछौँ। र पवित्र आत्मा यो समय जसै हामी तपाईँको उपस्थिति अघि आए प्रभु, यो प्रार्थना र अन्तर्विन्ती प्यार प्रभु हामीले गर्दै गर्दाखेरि प्रभु अब हाम्रो जाति चाहिँ स्वतन्त्र हुनेछ, हाम्रो जाति चाहिँ छुटकारा पाउनेछ, हाम्रो जातिमा चाहिँ फेरि प्रभु त्यो हाम्रो जातिले हराएका त्यो महिमा चाहिँ अब फेरि पनि तपाईँले फर्काएर ल्याउँदै हुनुहुन्छ। अब हाम्रो जातिमाथि फेरि पनि तपाईँको निगाह, अनि जसरी प्यार प्रभु आज इजरायलीहरू अनि एउटा समय एउटा ऋतु थियो, आज 70 वर्षसम्म त्यो कैद र त्यो बन्धनमा उनीहरू परेका थिए। अनि प्यार प्रभु आज साँच्चै नै सठिक समयमा तपाईँले जब दानियललाई प्यार प्रभु तपाईँले खडा गर्नुभयो अनि उसले तपाईँको धर्मशास्त्रहरूलाई अध्ययन र मनन गर्दै गर्दै गर्दाखेरि प्रभु यो अगमबानीहरू प्रभु उसले पाउन सके। अनि जसै उसले प्रभु अब समय आएको छ भने प्रभु अनि आफ्नो जातिको निम्ति उपवास र प्रार्थना गर्दै प्यार प्रभु आज उसले जति पनि प्यार प्रभु आज घोषणा गर्न लागे, प्रार्थना गर्न लागे, विलाप गर्न लागे, अन्तर्विन्ती गर्न लागे, आज साँच्चै नै प्यार प्रभु आज प्यार प्रभु आज आफ्नो जातिको निम्ति प्यार प्रभु आज पश्चाताप गर्न लागे। हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्यारो परमेश्वर तपाईँले हाम्रो जातिलाई पनि अब सठिक समयमा प्रभु तपाईँले हामीलाई अनि ल्याउन भएको छ, किनभने अब हाम्रो जाति चाहिँ त्यो कैदबाट, त्यो बन्धनबाट, त्यो सबै प्रकारको थिचो मिचोहरूबाट अब स्वतन्त्र हुन लागेका छन्। अनि प्रभु हामी विश्वास गर्छौँ कि अनि जसै यो कुराहरू सबै कुराहरूको अनि प्रभु जसै हामीले तपाईँलाई क्षमा माग्दै आज पश्चाताप गर्दै हाम्रो जातिले तपाईँको नाउँको सृष्टि आफ्नो परिवार, आफ्ना दाजुभाइ दिदी बहिनीहरू प्रति गरेका आज प्यार प्रभु आज पाप र अपराधहरू, हत्याहरूदेखि लिएर आज महामारीदेखि लिएर यो सबै प्रकारका अनैतिक कार्यहरू जो चाहिँ शत्रुले हाम्रो जातिलाई एउटा हतियार बनाइकन प्रभु आज प्रयोग गरेका कुराहरू, अब यो सबै कुराहरूबाट हामी येशू नाउँमा छुटकारा, येशू नाउँमा विजय, येशू नाउँमा पूर्ण निर्माण, येशू नाउँमा स्वतन्त्र हामी घोषणा गर्छौँ। अनि पवित्र आत्मा तपाईँले अब साँच्चै नै त्यो हाम्रो जातिमा भएको प्यारो प्रभु अब त्यो पित्तलको प्यारो प्रभु आज आकाशहरू, त्यो फलमको भूमिहरू, आज हाम्रो जातिमा भएको त्यो पर्दाहरू प्यारो प्रभु जसै तपाईँले आफ्ना प्राणलाई त्याग्दै गर्दाखेरि त्यो पर्दाहरूलाई तपाईँले च्यातिदिनु भयो, आज त्यसरी नै हाम्रो जातिमा भएको त्यो घुम्टोहरूलाई तपाईँले उगारिदिनुहोस्। अब हाम्रो जातिमा भएको आँखाको चिप्राहरूदेखि लिएर त्यो मुढाहरूलाई तपाईँले हटाइदिनुहोस्। अनि अब साँच्ची नै प्रभु तपाईँको महिमालाई हाम्रो जातिले देख्न परेको छ र सो तपाईँको उपस्थितिमा अघि आए प्रभु हामीले यो प्रार्थना र अन्तर्विन्ती गरेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै यो विषयको लागि हामीले प्रार्थनाहरू गरिरहेका अनि प्यार प्रभु यहाँ तपाईँको वचनमा लेखेको छ के तिमीहरूलाई थाहा छैन आज जसको वशमा अनि प्यार प्रभु आज्ञा पालन गर्नका निम्ति आज तिमीहरू आफैलाई प्यार प्रभु दास चाहिँ सुम्पिदिन्छौ, आज तिमीहरू उसैको दास हौ अनि जसको आज्ञा पालन अनि तिमीहरू गर्दछौ अनि कि त मृत्युका निम्ति पापका दास अनि कि त धार्मिकताको निम्ति आज्ञा पालनका दास। तर प्रभु आज साँच्चै नै हामीले चाहिँ अनि प्रभु तपाईँलाई रोजेका छौँ, आज हाम्रो जातिको परमेश्वर तपाईँ हुनुहुन्छ भनिकन हामीले घोषणा गरेको छौँ। अनि प्रभु आज हामीले चाहिँ तपाईँको मार्गहरूमा हिँड्ने र तपाईँलाई पछ्याउने निर्णय गरेका छौँ। प्यारो परमेश्वर पिताजी, हो हामी सानो एउटा झुन्ड र इला प्यारो प्रभु आज एउटा सानो प्यारो प्रभु एउटा कम्युनिटी मात्रै होला, आज यत्रो विश्वभरि फैलेका हाम्रो जातिहरू सम्बन्धी लिएर प्यारो प्रभु आज प्यारो प्रभु हामी जो जति तपाईँको उपस्थितिमा तपाईँको राजमार्गहरूलाई खोज्दै प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी जतिजनाहरू आएका छौँ प्रभु आज मुठीभरि मात्र हामी छौँ होला, तर प्रभु आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु किनभने आज दानियलको एकजनाको प्रार्थना र अन्तर्विन्तीले प्यारो प्रभु आज राष्ट्रमा परिवर्तनहरू ल्याउन सक्यो भने आज प्यारो प्रभु आज राष्ट्रलाई प्रभु आज कैद र बन्धनबाट प्रभु आज स्वतन्त्र गर्न सक्यौँ भने प्रभु अनि आज जसै हामी तपाईँको उपस्थितिमा आएर हाम्रो जातिको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू गर्दै गर्दै गर्दाखेरि प्रभु तपाईँले अवश्य नै हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनुहुन्छ र उत्तर दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी विश्वास गर्छौँ, आज हामी विश्वास गर्छौँ प्रभु, हामी तपाईँमा विश्वास गर्छौँ, हामी तपाईँमा ठुलो आशा र इच्छा लिई प्रभु तपाईँमा भरोसा गरी प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। प्यारो प्रभु अब हाम्रो सबै परिस्थिति, हाम्रो अवस्था, हाम्रो रहन सहनदेखि लिएर हाम्रो सबै क्षेत्रहरूमा प्रभु अब परिवर्तनहरू आउन परेको छ। हाम्रो प्यार प्रभु आज हाम्रो जातिमा भएका सबै प्रकारको श्राप र बन्धनहरू चाहिँ अब प्यार प्रभु अब फुकालिन पर्छ। प्यार प्रभु हाम्रो जातिमा भएका सबै प्रकारका प्यार प्रभु आज प्यार प्रभु आज कैदका कुराहरू, लतका कुराहरू, सबै प्रकारका घिनलाग्दा घिनलाग्दा पाप र अपराधका कुराहरू, सबै प्रकारको अश्लील र अनैतिक कुराहरू अनि प्रभु आज घिनलाग्दा सम्बन्धका कुराहरू प्यारो प्रभु यो सबै कुराहरू चाहिँ अब हाम्रो जातिबाट प्रभु तपाईँले हटाइदिनुहोस् प्रभु, तपाईँले धोइदिनुहोस् प्यारो प्रभु। आज लाल समुद्रमा प्यारो प्रभु तपाईँले त्यो मिश्रीहरूलाई डुबाए झैँ अनि उनीहरूको सम्झना नरहे झैँ प्यारो प्रभु तपाईँले अब सबै कुरोलाई तपाईँले दिनुहोस् प्यारो प्रभु। र जसै यर्दन पारी हुँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो जातिप्रति भएको त्यो निन्दाहरूलाई तपाईँले हटाइदिन्छु भनेर जसै त्यो प्रतिज्ञा तपाईँले त्यो गिलगालमा तपाईँले दिनुभयो, अनि प्रभु हामी विश्वास गर्छौँ कि अब हाम्रो जातिप्रति भएको त्यो निन्दाका कुराहरू, ठट्टाका कुराहरू, त्यो सबै प्रकारका सम्झना त्यो प्यारो प्रभु आज जसको कारणले गर्दाखेरि प्यारो प्रभु हामी प्रभु आज आफै झुक्रियौँ, हामी कक्रियौँ प्यारो परमेश्वर पिताजी, अनि जसको कारणले गर्दाखेरि हामीले आफ्ना शिरहरू उठाउन सकेनौँ प्यारो प्रभु, हामी आफै लाज र शर्ममा पर्यौँ प्यारो परमेश्वर पिताजी। हो, हामी आफैले गरेका गल्ती र भुलहरू थिए, तर प्रभु आज जसै तपाईँको उपस्थितिमा आएर अनि प्रभु आज हामी भित्र भएका कुराहरूलाई हामीले च्यातेर निकालेका छौँ प्यारो प्रभु। हामी भित्र भएका प्यारो प्रभु त्यो कुराहरूलाई हामीले फ्याँकेका छौँ प्यारो प्रभु। आज हामी भित्र भएका प्यारो प्रभु त्यो एक एकवटा कुराहरूलाई हामीले प्यारो प्रभु आज निकालेर पन्छाएका छौँ प्यारो प्रभु। र तपाईँको उपस्थितिमा हामी आए प्यारो प्रभु, आज साँच्ची नै यो विषयहरूको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि प्रभु हामी विश्वास गर्छौँ तपाईँले अब हाम्रो जातिलाई चाहिँ अब सबै कुरोहरूबाट अनि प्रभु तपाईँले स्वतन्त्र गर्नुहुन्छ। अझ जसरी पनि इजरायलीहरू जसरी मिसिएर बसे प्यारो प्रभु, जबकि परमेश्वरले धपा भनेर भनेको थिए, हटा भनेर भनेको थिए, तर मिसिएर प्रभु आज एउटै भइकन बसे। तर प्रभु अब हामी प्रार्थना गर्छौँ तपाईँले हाम्रो जातिलाई अलग्गै गर्नुहोस् तपाईँको राज्य र महिमाको निम्ति भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। आज हामी प्रभु आज हामी सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। हामी प्रभु आज प्यार प्रभु आज साँच्चै नै हामी लिमिटेड छौँ, तपाईँ अनलिमिटेड हुनुहुन्छ। र सो हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस्। र जसै हामीले प्रभु यो पदहरू पढ्यौँ दोस्रो पत्रुस 2 अध्यायको 19 पदमा, अनि आफै भ्रष्टताका कमाराहरू भएर आज तिनीहरू प्यार प्रभु उनीहरूलाई अझ स्वतन्त्र दिने प्यार प्रभु अझ प्रतिज्ञा गर्छन्, किनकि जससँग आज मानिसले हार्छ उहीद्वारा ऊ अनि कमारा अनि बनाइन्छ भनेर लेखेको छ। साँच्चै नै प्रभु आफै प्यार प्रभु आज भ्रष्टताका कमाराहरू भएर आज तिनीहरू प्यार प्रभु आज उनीहरूलाई स्वतन्त्र दिने प्रतिज्ञा गर्छन्, अनि किनकि जससँग मानिसले हार्छ उहीद्वारा ऊ कमारा बनाइन्छ भनेर लेखेको छ। र प्रभु आज साँच्चै नै यो वचन अनुसार प्यार प्रभु आज हो हामी एउटा दासत्वमा थियौँ, एउटा कमारा र कैदमा प्यार प्रभु आज हामी थियौँ प्यार प्रभु, तर तपाईँले हामीलाई आज स्वतन्त्र गर्नुभएको छ, उद्धार र मुक्ति दिनुभएको छ, हामीलाई छुटकारा तपाईँले दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो समयको लागि, यो विषयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल, नानीहरूको लागि। अनि तिनीहरूको विषय चाहिँ कति नम्बर छ भन्दाखेरि अब 12 नम्बर रहेछ। त्यो 12 नम्बरमा के लेखिएको छ भन्दाखेरि अन्धकारको शक्ति हासिल गर्नलाई खोलिएको अन्धकारको ढोकाहरू चाहिँ थुन्नलाई प्रार्थना। अन्धकारको शक्ति हासिल गर्नलाई खोलिएको अन्धकारको ढोका अझ थुन्नलाई प्रार्थना। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
उत्पत्ति 19:10 अनि 11। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी मानिसहरूलाई अन्धा पारिदिए। तब आफू कहाँ घरभित्र हुने हुले र ढोका थुनिदिए र उनीहरूको घरका ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेन। लेवी 20:6। जुन मानिस झाँक्री, बोक्सी र जादु तन्त्र मन्त्र गर्नेतिर लागेर मलाई विश्वासघात गर्छ, त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गर्नेछु। यशायाह 22:22। दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ त्यस कसैले त्यो खोल्ने सक्दैन। मीका 5:12। म तिमीहरूको तन्त्र मन्त्र नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिले झारफुक गर्ने छैनौ।
मत्ती 18:18, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गरौँ ल। हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्दैछौँ। अन्धकारको शक्ति हासिल गर्नलाई खोलिएको अन्धकारको ढोका थुन्नलाई प्रार्थना। प्रभु, जसै यो विषयको लागि हामी प्रार्थना गर्न लागेका छौँ, अन्धकारको शक्ति हासिल गर्नलाई खोलिएको अन्धकारको ढोकालाई थुन्नलाई हामी प्रार्थना गर्दछौँ। अनि प्रभु, तपाईँको वचनमा लेखिएको छ, तिमीहरूले आज पृथ्वीमा जे बन्द गर्छौ स्वर्गमा बन्द हुँदछ। जति पनि खोलिएका ढोकाहरू आज प्रभु हाम्रो जातिप्रति, हाम्रो जातिलाई सताउन, हाम्रो जातिलाई आतङ्कित पार्न, हाम्रो जातिलाई निराश पार्न, हाम्रो जातिलाई थिचोमिचोमा राख्न, हाम्रो जातिलाई एउटा हतियार बनाइकन प्रयोग गर्ने कुराहरू, हाम्रो जातिलाई आज निन्दा र गिल्लाको निम्ति, अनि आज हाम्रो जातिलाई थिचोमिचोहरूमा राख्नको लागि आज हाम्रो जातिले प्यारो प्रभु आज यो सबै अन्धकारका शक्ति, त्यसका तन्त्र मन्त्र, त्यसका टुना मुनादेखि लिएर अनि जति पनि मूर्ति पूजादेखि लिएर अनैतिक कार्यहरूदेखि लिएर सबै यो अन्धकारको शक्तिले हासिल गरेर अनि प्रभु खोलिएका यी ढोकाहरूलाई चाहिँ येशू नाउँमा बन्द गरिदिँदछौँ। येशू नाउँमा हाम्रो क्षेत्रमा, हाम्रो इलाकामा, हाम्रो भूमिमा, हाम्रो ठाउँमा, हाम्रो देशमा, आज विभिन्न प्रदेशमा अनि प्रभु हामी बन्द गरिदिँदछौँ। आज तपाईँले दिन भएको अधिकार अनुसार हरेक शत्रुको गढलाई येशू नाउँमा आज हरेक शत्रुले खोलिएका ढोकाहरू, हरेक शत्रुले प्यारो प्रभु आज खोलेका ढोकाहरूलाई येशू नाउँमा आज बन्द गरिदिँदछौँ। अनि प्रभु यो समयमा त्यो ढोकाहरूमा हामी रगत लाउँदछौँ प्यारो परमेश्वर। यो समयमा प्रभु तपाईँको करूबहरूलाई, तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु त्यो ठाउँ, त्यो इलाका क्षेत्रमा अनि प्रभु आज साँच्ची नै हामी गार्ड गर्नको निम्ति उनीहरूलाई प्रभु त्यो ठाउँमा हामी प्यारो प्रभु आज साँच्ची नै नियुक्त गर्दछौँ। अनि सो तपाईँले स्वर्गीयबाट पनि प्रभु तपाईँले नियुक्त गरिदिनुहोस्। अनि प्रभु त्यो सबै त्यसको स्रोतहरू, त्यसका हाँगाहरू, त्यसका गढहरू, त्यसको फाउन्डेसनहरू चाहिँ येशू नाउँमा भत्की, येशू नाउँमा भत्किएको होस् भनिकन प्रभु आज हामी प्रभु आज साँच्चै नै डिक्लेयर गर्छौँ। आज हामी यो सबै शत्रुको प्यारो प्रभु गढहरूलाई, शत्रुको योजनाहरूलाई, त्यसका सबै प्रकारका चालहरूलाई, त्यसका योजनाहरूलाई, त्यसका षड्यन्त्रहरूलाई, त्यसले लेखेका त्यसका प्लान्सहरू, योजनाहरू, त्यसका रणनीतिहरू प्यार प्रभु, त्यसका हात हतियारहरू, त्यसका सबै सेनाहरूलाई आज हामी प्यार प्रभु पैतला मुनि कुल्ची तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारालाई येशू नाममा घोषणा गर्छौँ। अनि प्रभु आज सबै खोलिएका ढोकाहरू आज देशप्रति, राष्ट्रप्रति, राज्यप्रति प्यार प्रभु आज जाति जातिप्रति आज खोलिएका ढोकाहरू आज हाम्रो खोलामा, हाम्रो नालामा, हाम्रो जङ्गलमा प्यार प्रभु, आज हाम्रो पानीमा प्यार प्रभु, आकाशमा, हावामा, पानीमा प्यार परमेश्वर पिताजी र भूमिमा जति पनि खोलिएका ढोका, अनि जुन ढोका खोलिएको कारणले गर्दाखेरि हाम्रो जाति चाहिँ आज अन्यलमा प्यारो प्रभु, हाम्रो जाति चाहिँ प्रभु आज भ्रममा परेर आज हाम्रो जाति चाहिँ प्रभु अश्लील, अनैतिक हत्यारा र व्यभिचार र पाप र घिनलाग्दा घिनलाग्दा लत र लतका बन्धनहरूमा परेर सबै प्रकारका प्यार प्रभु आज हाम्रो जातिलाई आज नाश गर्ने, हाम्रो जातिलाई प्यार प्रभु मास्ने, हाम्रो जातिलाई प्यार प्रभु आज साँच्चै नै प्यार प्रभु हाम्रो जातिलाई बिगार्ने, भत्काउने प्यार प्रभु, तोड्ने, फोड्ने प्यार प्रभु, यो सबै प्रकारका ढोकाहरूलाई हामी येशू नाउँमा बन्द गरिदिँदछौँ। We Shut the doors, Lord, in the name of Jesus. येशू नाउँमा त्यो सबै ढोकाहरू बन्द गरिदिँदछौँ, त्यसका सबै सेनाहरूलाई हामी लखेट्दछौँ र धपाउँदछौँ। अनि प्रभु तपाईँले स्वर्गीयबाट पनि प्रभु तपाईँले आगो बर्साउनुहोस् त्यसको हरेक इलाकाहरूमा प्यार प्रभु। Lord, let your fire rain down upon them, Lord. Let your fire rain down upon them, प्यारो प्रभु। तपाईँको आगो तिनीहरूको इलाका, तिनीहरूको घरना, तिनीहरूको परिवार, तिनीहरूको क्षेत्रमा अब बर्सेको होस् प्यारो प्रभु। तपाईँको आगो बर्सेको होस् भनिकन प्रार्थना गर्छौँ। Let your fire rain down, Lord. प्रभु आज साँच्ची नै तिनीहरूको भूमिमा, तिनीहरूको इलाकामा, तिनीहरूको आकाशमा, तिनीहरूको हावामा, पानीमा प्यार प्रभु तपाईँको आगो बर्सेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर पिताजी। अनि जसै प्रभु आज एलियाले प्रार्थना गरे अनि प्यारो प्रभु जसै त्यो कप्तान र 50 जनाहरूलाई भस्म गरे झैँ सो तपाईँको आगो तपाईँले खन्याउनु आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज हाम्रो जातिलाई सताउने, हाम्रो जातिलाई पीडामा पार्ने, आज हाम्रो जातिलाई थिचोमिचोमा राख्ने, आज हाम्रो जातिलाई कैद र बन्धनमा राख्ने, आज हाम्रो जातिलाई प्यार प्रभु आज हेला गर्ने, हेप्ने प्यार प्रभु, आज हाम्रो जातिमाथि प्यार प्रभु अत्याचार गर्ने, बेविचार गर्ने, हाम्रो जातिलाई एउटा हतियार, एउटा टुल, एउटा इन्स्ट्रुमेन्ट प्यार प्रभु आज प्रकारले एउटा कमारा झै प्यार प्रभु हाम्रो जातिप्रति अनि प्यार प्रभु आज जुन प्रकारको एटिट्युड, व्यवहार र सम्बन्धहरूका कुराहरू यो सबै कुरोलाई येशू नाउँमा प्यार प्रभु हामी आज हटाउँदछौँ। येशू नाउँमा त्यो सबै पर्खालहरू प्यार प्रभु आज हामी भत्काइदिँदछौँ अनि सबै त्यसका किल्लाहरूलाई प्रभु हामी तोडिदिँदछौँ। त्यसका सबै सम्बन्धहरूलाई प्यार प्रभु हामी टुक्रा टुक्रा पार्दछौँ। त्यसका सबै योजनाहरूलाई हामी टुक्रा टुक्रा पार्दछौँ। त्यसले तयारी गरेका ब्लु प्रिन्टहरूमा चाहिँ आगो डढेलो लागेको होस्। त्यसका सबै योजनाहरू, त्यसका सबै प्रभु हात हतियारदेखि लिएर त्यसका सबै सम्बन्धित प्यार प्रभु कार्य क्षेत्रहरू, त्यसका कार्यालयहरूमा पनि प्रभु तपाईँको आगो बर्सेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँ महान हुनुहुन्छ। अनि जसै हामीले येशू नाउँमा प्रभु यो वर्डलाई, तपाईँको वचन हामीले डिक्लेयर गरेको छौँ प्रभु, तपाईँमा हामी विश्वास गर्छौँ तपाईँले अब शक्तिशाली काम तपाईँले अनि गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई धन्यको भन्छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु हामी तपाईँलाई धन्यको भन्छौँ, धन्यको भन्छौँ प्यारो परमेश्वर पिताजी। र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु अब सम्पूर्ण यो समयलाई प्यारो प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। यहाँ उत्पत्ति प्यारो प्रभु आज 19 अध्यायको 10 देखि 11 पदमा लेखेको छ, तर भित्रका ती दुई प्यार प्रभु मानिसहरूले अनि आफ्ना हात बढाएर अनि प्यार प्रभु आज लोतलाई तानी अनि प्रभु आफूका घरभित्र हाले र ढोका प्यार प्रभु थुनिदिएर उनीहरूले अनि घरका आज ढोका नेर भएर अनि प्यार प्रभु आज साना ठुला जम्मै मानिसहरूलाई अनि प्यार प्रभु अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका अनि भेटाउन सकेनन्। अनि सो यो चाहिँ प्रभु आज साँच्ची नै शत्रुहरूका अनि प्रभु आँखाहरूलाई तपाईँले बन्द गरिदिन भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसरी स्यामसनको आँखामा प्यार प्रभु तिनीहरूले त्यो झिरले प्यार प्रभु अन्ध पारिदिए, अनि त्यसरी नै शत्रुहरूको आँखाहरूमा पनि प्रभु तपाईँले बन्द गरिदिन भएको छ भनिकन हामी विश्वास गर्छौँ। र लेवी 20 अध्यायको 6 पदमा लेख्छ, जुन मानिस आज प्यार प्रभु आज अनि प्यार प्रभु आज जुन मानिस आज झाँक्री बोक्सी र जादु अनि मन्त्र र गर्नेतिर अनि लागेर अनि मलाई प्यारो परमेश्वर आज विश्वासघात गर्छन् अनि त्यसको विरुद्ध प्यार प्रभु आज प्यार प्रभु गरेर अनि म त्यसलाई आफ्नो मानिसहरूबाट बहिष्कार प्यार प्रभु गर्नेछु भनेर लेखेको छ। र साँच्ची नै हाम्रो जातिमा भएका अब झाँक्रीहरू भयो, बोक्सीहरू भयो, जादु मन्त्र र प्यार प्रभु आज गर्नेहरू प्यार प्रभु आज जति पनि यो तन्त्र मन्त्रदेखि लिएर अनि यो ब्ल्याक म्याजिकदेखि लिएर यो विचक्राफ्टहरूदेखि लिएर यो सर्सरीहरूदेखि लिएर यो एस्ट्रोलोजीहरूदेखि लिएर यो जति पनि कुराहरूले आज हाम्रो जातिलाई आज भ्रममा पारेका, सताएका प्यारो प्रभु पीडामा पारेका अनि प्रभु जति पनि अनैतिक कार्यहरूले प्यारो प्रभु आज मानिसलाई अनि प्रभु जुन प्रकारको कैदहरूमा आज हाम्रो परिवारलाई, हाम्रो आफन्तलाई, हाम्रो जातिलाई प्रभु आज राखेका छन्, येशू नाउँमा त्यो क्षेत्रमा पनि हामी छुटकारा, विजय, हामी स्वतन्त्र हामी घोषणा गर्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज यशायाह 22 अध्यायको 22 पदमा लेखेको छ, दाऊदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, आज त्यसले खोल्नेछ अनि त्यो कसैले बन्द गर्ने छैनन्, र त्यसले जे बन्द गर्छ आज कसैले त्यो खोल्न सक्दैनन्। अनि आज प्रभु त्यो साँचाहरू तपाईँले हामीलाई दिनुभएको छ। आज त्यो साँचाहरू आज खोल्न र बन्द गर्नका निम्ति तपाईँले दिनुभएको छ। र येशू नाउँमा प्यारो प्रभु आज शत्रुले खोलेका हरेक अन्धकारका शक्ति, त्यसका ढोकाहरूलाई हामी येशू नाउँमा बन्द गरिदिँदछौँ। अब येशू नाउँमा तपाईँको विजय, तपाईँको स्वतन्त्रलाई हामीले प्रभु आज घोषणा गरेको छौँ। येशू नाउँमा तपाईँको छुटकारा, तपाईँको चङ्गाई, पूर्ण निर्माणलाई हामीले रिलिज गरेका छौँ। अब सबै शत्रुको ढोकाहरूलाई बन्द गरी अब आशिष, अभिषेक र महिमाको ढोकाहरू प्यार प्रभु हामी येशू नाउँमा खोलिदिँदछौँ। र जसै यो खोल्दै गर्दै गर्दाखेरि अब हाम्रो जाति चाहिँ प्रभु अब स्वतन्त्र भएको छ। अनि जसलाई पुत्रले स्वतन्त्र गर्छ भने आज तिनीहरू चाहिँ साँच्ची नै स्वतन्त्र हुनेछ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु आज धन्यवाद चढाउँदै अनि यहाँ वचन मिका 5 अध्यायको 12 पदमा लेखेको छ, म तिमीहरूको आज तन्त्र मन्त्र नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिले प्यारो प्रभु आज झारफुक गर्ने छैन भनेर यहाँ वचनमा लेखेको छ। साँच्चै नै प्रभु तपाईँले जसै यो वर्ड भन्नुभयो, आज तिमीहरूको तन्त्र मन्त्र नष्ट पार्नेछु र म तिमीहरूले फेरि अनि र तिमीहरूले फेरि कहिले झारफुक गर्ने छैनौ। साँच्चै नै प्रभु यो वचनमा हामी अब विश्वास गर्छौँ, जब तपाईँले शत्रुको हरेक अन्धकारको शक्तिलाई तपाईँले ज्योतिमा प्रकट गर्नुहुन्छ भने अनि साँच्चै नै प्यारो प्रभु आज यो सबै कुराहरू अब हटेर अनि पन्सेर जानेछ भनिकन हामी विश्वास गर्छौँ। सबै प्रकारको तन्त्र मन्त्रका कुराहरू चाहिँ तपाईँले नष्ट गर्नुहुन्छ। जसै तपाईँले तपाईँको अभिषेकलाई रिलिज गर्नुहुन्छ, जसै तपाईँले प्यारो परमेश्वर तपाईँको अनि प्रभु आज महिमालाई प्रकट गर्नुहुन्छ, यो सबै कुराहरू चाहिँ अब हटेर जान्छ भनिकन हामी विश्वास गर्छौँ। अनि जसरी तपाईँले हामीलाई वर्ड दिनुभयो, साँचो म तिमीहरूलाई भन्दछु, आज तिमीहरूले पृथ्वीमा जे बाँध्छौ आज त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ अनि त्यो स्वर्गमा फुकाइनेछ भनेर प्रभु तपाईँको वचनमा लेखिएका कुराहरू अनि हामी विश्वास गर्छौँ तपाईँले गर्न सक्नुहुन्छ र भएको छ भनिकन तपाईँलाई धन्यवाद। धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु तपाईँले दिन भएको यो सम्पूर्ण समयको लागि तपाईँलाई धन्यवाद। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हामी अर्को विषयको लागि प्रार्थना गर्नभन्दा अघि नै म तपाईँलाई के कुरो सेयर गर्छु भन्दै गर्दाखेरि, जसै यो विषयको लागि हामीले आजको दिन यो समयमा जसै यो प्रार्थनाहरू नै अनि गरिरहेको बेलामा नि, अनि आज हामीले कतिपय समयमा यो प्रार्थनाहरू गर्छौँ अनि त्यहाँदेखि हामीले बिर्सिन्छौँ, होइन? बिर्सिन्छौँ भन्नाले हामीले अनि त्यहाँदेखि यो अनि स्थगित एज इन हामीले कतिजनाले यो प्रार्थनालाई के गर्छौँ भन्दाखेरि, मैले भन्न चाहेको कुरा चाहिँ के भन्दै गर्दाखेरि, जसै हामीले गीतहरू सुन्छौँ नि है, अनि जस्तै हामीले परमेश्वरको वचनहरू सुन्छौँ नि, अनि सो त्यसरी नै हामीले के पनि गर्नुपर्छ जस्तो मलाई भित्र अनि अहिले यो मतलब अब स्पिरिटमा भएको कुरा हामीले नि यो प्रार्थनाहरूलाई नि अझ हाम्रो घरहरूमा नि हाम्रो परिवारहरूमा नि हामी जस्ट अन गरेर नि अनि let it play क्या, यो प्रार्थनाहरू नि जस्ट के मतलब हामीले जस्ट रिलिज गरौँ। किनभने यो एक एकवटा यो प्रार्थनाहरू गरिँदै गर्दै गर्दाखेरि नै हामीले जस्तै प्ले गर्दै गर्दाखेरि पनि यो प्रार्थनाहरू त्यो ठाउँ त्यो इलाकाहरूमा नै घोषणा भइरहेको हुन्छ क्या। किनभने प्रभुले हामीलाई शक्तिशाली यो प्रार्थनामा यो एउटा मुभमेन्टमा अभियानमा नै उहाँले हामीलाई ल्याउँदै हुनुहुन्छ। यो हामीले गरेको प्रार्थना चाहिँ आज हाम्रो जातिको निम्ति हो नि त। सो यो प्रार्थनालाई हामी सक्दो के मतलब अब जस्तै अनि तपाईँलाई हो सुन्नु, तपाईँले गर्नुभएको, हामीले गर्नुभएको प्रार्थना हो, बट then हामी यसलाई डिक्लेयर गरेर यसलाई चाहिँ घरिघरि आज परमेश्वरको वचनलाई हामीले घोषणा गरे चाहिँ यो प्रार्थनालाई पनि हामीले हाम्रो घरानामा, परिवारहरूमा अनि हामीले अरूलाई फरवर्ड गर्दै अनि let it play तपाईँको घरमा, तपाईँको परिवारमा के मतलब। अनि सो यो प्रार्थना हुँदै गर्दै गर्दाखेरि नि मलाई कस्तो लाग्छ भने परमेश्वरलाई अब घर घरमा, परिवार परिवारमा पनि, हाम्रो क्षेत्रहरूमा पनि नै अनि त्यही छुटकारा नै परमेश्वरले अब रिलिज गर्नुहुन्छ भनिकन। सो यो जस्ट मलाई प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभुले आज हामीले गीत त सुन्छौँ, मिठो धुनहरू पनि हामीलाई सुन्न मनपर्छ, but then let prayers also, हाम्रो प्रार्थनाहरू पनि त्यसरी नै अनि त्यो चाहिँ क्या मतलब प्ले भइरहोस्। हामीले वचन सुन्छौँ अनि वचन पनि सुन्नु इम्पोर्टेन्ट हो, बट then prayers चाहिँ शक्तिशाली हो नि त। हामीले त्यो वचनहरू सुनेर हामी भित्र भएको त्यो व्यवस्थादेखि लिएर परमेश्वरको जति पनि वचनहरूलाई लिएर अनि आज हामीले जातिको निम्ति गरेको प्रार्थना हो नि त। अब यो प्रार्थना चाहिँ अब के भन्छ, त्यो आकाशमा, त्यो हावामा, त्यो भूमिमा, सबै क्षेत्रहरूमा यो प्रार्थना रिच आउट हुनुपर्छ। सो अनि यो आज बिहान गरिएको यो प्रार्थना मात्र नभएर हामी जस्ट त्यसलाई प्ले गर्दै नै त्यो प्रार्थनाहरूलाई हामी रिलिज गर्न लागौँ। अनि हामीले त्यो प्रार्थना सँगसँगै हामीले जसरी गीत कसैले गाउँदै गर्दाखेरि हामीले सँगै गाए झैँ हामीले त्यो समयमा अनि प्रभुले दिनुभएको समयमा हामी आफ्नो टाइममा हामी त्यो प्रार्थनामा त्यसरी सहभागी पनि हुन सक्छौँ भन्ने कुरो नै जस्ट यो एउटा परमेश्वरले दिनुभएको क्या एउटा रेभलेसन। अनि सो अब त्यो जुन चाहिँ मुभमेन्ट परमेश्वरले एउटा प्रेयरको मुभमेन्टलाई सुरु गर्नुहुँदैछ नि त। अनि सो यो प्रार्थनाहरूबाट आज कतिजनाहरूलाई प्रार्थनाहरू गर्नलाई सहायता मिल्छ क्या, उनीहरूलाई सहयोग हुन्छ। उनीहरू यो प्रार्थनामा बस्दै उनीहरूले प्रार्थना गर्दै गर्दै गर्दाखेरि परमेश्वरले उनीहरूलाई यो प्रार्थनाबाट नै कसरी प्रार्थनाहरू गर्न पर्ने भन्ने कुरो पनि आज परमेश्वरले सिकाउनुहुन्छ। हाम्रो जातिले प्रार्थना गर्न सिक्नुपर्छ, अन्तर्विन्ती गर्न सिक्नुपर्छ, आज विलाप गर्न सिक्नुपर्छ नि। अनि सो हामी विश्वास गर्दै आज प्रभुमा हामी यो कुरो मागौँ र यो कुरोलाई हामीले जसरी मैले तपाईँलाई सेयर गर्दै गर्दाखेरि अब हामीले अरूलाई लु okay, even if you cannot pray, at least let this prayer, आज यो प्रार्थना चाहिँ तपाईँको घरमा हुनुपर्छ भनेर क्या we will release that prayer। उनीहरूलाई क्या, उनीहरूले सुनोस्, उनीहरूले त्यो कुरोहरू, उनीहरू प्रार्थनामै नबसेर उनीहरूको कामहरू गर्दै गर्दाखेरि पनि सुनोस्। तपाईँको अफिसमा, तपाईँको कार्य क्षेत्रमा, सबै ठाउँहरूमा यो प्रार्थनाहरूलाई हामी के गरिदिउँ, रिलिज गरिदिउँ न। अनि त्यो सँगसँगै हामी बस्दै गर्दै गर्दाखेरि पनि हामी यो प्रार्थनालाई मनन गर्दै, अध्ययन गर्दै, अनि यो प्रार्थना चाहिँ यस्तो प्रकारको प्रार्थना हो जसै म तपाईँसित प्रार्थना गर्दैछु अनि प्रार्थना गर्दै गर्दाखेरि नि प्रभुले नयाँ नयाँ प्रकाशहरू दिनुहुन्छ, अझै थप विषयहरू दिनुहुन्छ क्या हामीलाई। यो प्रार्थना गर्दै गर्दै गर्दाखेरि प्रभुले रेभलेसनहरू दिनुहुन्छ। सो यो प्रार्थना गर्दै गर्छ, प्रभुले अझै थप नयाँ विषयहरू दिनुहुन्छ। त्यो विषयको लागि पनि हामी प्रार्थना गर्दै जान्छौँ। अनि सो हामीलाई अनि जसरी हामीले परमेश्वरको वचनमा अनि उठ्दा, बस्दा, खाँदा, पिउँदा, सुत्दा, बाहिर जाँदा, भित्र जाँदाखेरि परमेश्वरको वचनमा मेडिटेट गर्छौँ भने आज हामीले प्रार्थना पनि गर्न सक्छौँ त्यसरी नै। अनि यो प्रार्थनामा हामी रहिरहन सक्छौँ भन्ने कुरो नै, किनभने हामी प्रार्थनाको एउटा दल हौँ होइन। अनि सो आज हामीले नै प्रार्थना आज गर्नुपर्छ, यो इम्पोर्टेन्ट हो। सो हामी त्यो प्रार्थनामा लागिरहौँ क्या। अनि सो ट्राभल गर्दा होस् या खाना पकाउँदा होस् या बस्दाखेरि होस् या लुगा धुँदा होस् या भाँडा धुँदा होस्, हामी त्यो प्रार्थना क्या हामीबाट नि त्यो अनि मतलब भइ नै रहनुपर्छ भन्ने कुरो नि। अनि सो त्यो इम्पोर्टेन्ट कुरो हुन्छ। यो अब तपाईँहरूलाई मैले भने। अनि सो हामी अन्तिम यो विषयको लागि हामी प्रार्थना गर्छौँ। हामीले जवानहरूको लागि प्रार्थना गर्न लागेको छ। हामी विशेष गरी आज जति पनि यो 2 तारिकदेखि लिएर 5 तारिक भएका सेवकाईहरू जो जति भयो, हामी यो सेवकाईको निम्ति अनि प्रभुलाई धन्यवाद दिउँ एक। अनि आज जतिजनाले यो वचनहरू सुनेको छ नि त है, शक्तिशाली आज परमेश्वरको वचनलाई सुनेको छ, उनीहरू आफ्नो आफ्नो घरमा त्यो अभिषेकलाई लिएर उनीहरूले गएको छ नि त होइन। अनि सो अब परमेश्वरले उनीहरूको बसेको ठाउँमा, उनीहरूको इलाकामा अब साँच्चै नै प्रभुले शक्तिशाली काम गरेको होस् क्या। उनीहरूले सुनेको त्यो कुराहरू चाहिँ अब साँच्चै नै सुनाइ मात्र होइन, तर faith without works is dead भन्छ नि। आज साँच्चै विश्वास त छ तर काम छैन भने त्यो मरेतुल्य भयो होइन। सो हामी प्रार्थना गरौँ कि अब उनीहरूलाई परमेश्वरले एक्टिभेट गरेको, स्टर अप गरेको होस्, यो कुरोहरूलाई लिएर त्यसै बस्ने होइन, तर यो कुरोले चाहिँ उनीहरूलाई खाएको होस् क्या, उनीहरूलाई पिरोलेको होस्। जबसम्म उनीहरूले त्यो कार्य गर्दैन, जबसम्म उनीहरू हिँड्दैन, अझ त्यो इलाका, त्यो क्षेत्र परमेश्वरले उनीहरूलाई अझ जबसम्म त्यो क्षेत्रहरूमा नि उनीहरू त्यो बाटोहरूतिर हिँड्दैन, जबसम्म प्रभुले उनीहरूलाई दिएको कुराहरू प्रभुले, अनि म विश्वास गर्छु कि प्रभुले आज साँच्चै नै त्यो सेवकाईहरूबाट नै धेरैजनालाई नै परमेश्वरले नै अझ शक्तिशाली प्रकारले नै उनीहरूसित बोल्नु भएको छ, बातचित गर्नुभएको छ। अनि अब उनीहरूलाई नर्चर गर्दै गर्दाखेरि उनीहरू तयारी हुनको निम्ति अझ उनीहरूलाई प्रार्थनाको सपोर्ट चाहिएको छ नि त। सो हामी चाहिँ अब थ्रु प्रेयर हामी उनीहरूलाई सपोर्ट गर्छौँ। उनीहरूलाई आज अलमोस्ट अबाउट मोर देन 3000ले आज साँच्ची नै जसरी पत्रुसले एकचोटि प्रचार गर्दै गर्दाखेरि 3000 जना अनि प्रभुमा उयो भयो नि त होइन। अनि सो त्यस्तै प्रकारको कुरो क्या मतलब अनि यहाँ हामीले चाहिँ मोर देन 3000ले आज परमेश्वरको एकदम शक्तिशाली र जीवित वचन सुनेको छ कि आज हामी त्यहाँ बसेको त भयो, तर अनलाइनमा सुन्नेहरू पनि कतिजना है, हजारौँ छन्। अनि सो हामी प्रार्थना गरौँ कि अब उनीहरूको निम्ति कि प्रभु अब उनीहरूलाई तपाईँले साँच्चै नै उनीहरू चाहिँ त्यो प्यासन, उनीहरूले जुन प्रकारको जिल तपाईँलाई गरिरहनु भएको, उनीहरूले बाँधेको करार, उनीहरूले प्रतिज्ञा त्यो भवनमा त्यो वेदीमा आएर उनीहरूले म यो गर्छु भनिकन अब साँच्चै नै परमेश्वरको काम गर्छु, परमेश्वरलाई समय दिन्छु अब भनिकन उनीहरूले जतिजनाहरूले आज निर्णय गरेका छन् नि, हामी प्रार्थना गरौँ कि उनीहरूलाई प्रभुले आज साँच्चै नै अनि के गरेको होस्, आज सहायता गरेको होस् भनिकन। र समय 52 छ है, सो एटलिस्ट अबाउट अनि 5 मिनट्स हामी सबैजना अनम्युट गरिकन यो विषयको लागि प्रार्थना गरौँ न ल। म एक्लै गर्दिनँ र हामी सबैजना अनम्युट गरिकन नि आज हामी तिनीहरूको लागि प्रार्थना गरिदिउँ जसले चाहिँ आज साँच्चै नै प्रभुको अगाडि प्रतिज्ञा गरेको छ, निर्णय गरेको छ। उनीहरूलाई प्रभुले अभिषेक गर्नुभएको छ। उनीहरू त्यसै त्यो ठाउँमा आएको होइन, तर परमेश्वरले साँच्चै नै उनीहरूको जीवनमा शक्तिशाली काम गर्नुभएको छ। अब मुर्दाहरू चाहिँ हाम्रो इलाकामा बौरी उठ्दैछ नि त होइन, अब रोगीहरू निका हुँदैछ नि त होइन।
यीशु मसीह।
अनि सो अब आश्चर्य कर्महरू परमेश्वरले गर्नुहुँदैछ, सुपर नेचुरल कामहरू अब हाम्रो ठाउँमा अब सुरु हुन्छ, त्यो बर्थ हुँदैछ है।
प्रभु, हामी प्रार्थना गरिरहेका छौँ। प्रभु,
अनि सो यो बर्थको कुराहरू आउँदैछ। अनि अस्ति नै अनि मैले तपाईँलाई सेयर गरेँ, अब यो सिजनमा चाहिँ अब एउटा बर्थिङ है, आज एउटा प्रस्तुति वेदनाबाट भएर एउटा समय एउटा सिजन थियो, त्यो प्रोफेटिक वर्डहरू हामीले पायौँ। अब चाहिँ बर्थको सिजन सुरु हुँदैछ। अनि सो अब जन्म दिने समय अनि त्यो ऋतुभित्र अब हामी प्रवेश गर्दैछौँ। अब थुप्रो कुराहरूको जन्म भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ न। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँलाई हामी धन्यवाद गर्छौँ।
As we come before you, Lord, as we submit ourselves, Lord, as we commit our lives to you, जसै हामीले प्रभु हाम्रो जीवनलाई प्रभु हामी अर्पण गरेका छौँ र प्रभु आज कति धेरै हजारौँले प्रभु आज तपाईँको उपस्थितिमा आएर उनीहरूले प्रभु आफूलाई समर्पण गरेका छन्, उनीहरूले प्रभु आफूलाई अर्पण गरेका छन्।
निम्ति बोलिरहेका छौँ जवानहरूको बिचमा। प्रभु, तपाईँको जवान छोराहरू जम्मा भएका थिए, हजारौँ भएका थिए, कति उमेर पुगेका थिए, कति जवानहरू थिए, धेरै मात्रामा चाहिँ जवानहरू त्यहाँ आएका थिए र तपाईँको शक्तिको वचनहरू सुनेको छ, तपाईँको छोरा दासले तपाईँको वचनहरू बोले, त्यो वचनले हरेकले भएको छ अनि तपाईँको शक्ति चाहिँ अझ पनि घटेको छ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज हाम्रो जातिमा तपाईँले एउटा शक्तिशाली अभियानलाई तपाईँले सुरु गर्नुभएको छ, एउटा मुभमेन्टलाई प्रभु तपाईँले साँच्चै नै सुरु गर्नुभएको छ। अब हाम्रो जवान छोराछोरीहरूलाई प्रभु तपाईँले त्यो ठाउँ त्यो इलाकामा लिएर आएर प्यारो प्रभु अनि साँच्चै नै
र प्रमाणलाई
हाम्रो जवानहरूलाई
उनीहरूलाई प्यारो परमेश्वर पिताजी
प्रभु
प्रभु,
तपाईँले अनि प्यारो प्रभु आज
दिएको छ। प्रभु, तपाईँले
प्रतिज्ञालाई साँच्चै
साँच्चै नै अभिषेक गर्नुभएको छ।
जवानहरूको बिचमा
प्रभु
उनीहरूलाई प्रभु तपाईँले च्यालेन्ज
काम गर्नुको निम्ति
प्रतिज्ञालाई
गर्नुभएको छ प्यारो
तपाईँले हामी बोल्न आशा
पुरा गर्न
प्रभु। आज
गर्दछौँ।
सकेको पनि छ
साँच्चै नै हामीले यति साह्रो शक्तिशाली
जवानहरू आएको थिए, उनीहरूले
गर्दछु प्रभु।
गवाईहरू प्रभु आज कतिवटा कहिले
जसरी मेरो पतिले तिमीले
गएको छ, कति
नसुनेको प्यारो प्रभु आज
गरेको छ प्रभु,
हुनसक्छ
कुराहरू,
त्यही प्रकारले आज
या नआएको थियो होला।
नदेखेको कुराहरू प्यारो प्रभु हामीले त्यहाँ देख्न र सुन्न पायौँ।
छोरीहरूले तपाईँको राज्यको
अनि यो सबै कुराहरू
त्यो प्रभु त्यहाँनिर
कार्य सकेको
प्रभु आज साँच्चै नै
भेडमा त्यहाँनिर
गर्ने,
आज हाम्रो
समयबिताउँदा
राज्य गर्नुको लागि
विश्वासहरू प्रभु आज साँच्चै नै बलियो भएको छ प्यारो
प्रभु
गरेको छ।
प्रभु।
तपाईँको वचनलाई उनीहरूको कानले सुनेको छ।
आज हामी साँच्चै नै प्यारो प्रभु तपाईँको वचनहरू सुनेर प्यारो
उनीहरूको जीवनमा, उनीहरूको
तपाईँको सानोमा पाराले
प्रभु आज साँच्चै नै तपाईँले
जीवनमा कस्तो गर्ने
उनीहरूले लर्ड,
शक्तिशाली प्यारो प्रभु अब काम
प्रभु,
हालेलुया, आमेन भन्यो।
हाम्रो जातिमा प्रभु तपाईँले गर्नुहुन्छ।
सहायता गरिदिनुहोस् प्रभु।
सबै कुरालाई तपाईँले
र जसै यो
दानियल जस्तो
सुन्नु भएको छ।
सेनालाई तपाईँले तयारी
प्रभु
अझै जवानहरूको बिचमा,
गर्नुभएको छ, एउटा आर्मीलाई
उनीहरू
उनीहरूको उनको बिचमा जति
प्रभु तपाईँले तयारी गर्नुभएको छ, आज
सबै पिता
वचन सुनेका
योद्धाहरूलाई प्यारो परमेश्वर
दानियल जस्तो
थिए, हरेकको जीवनमा अब तपाईँले काम
पिताजी अनि साँच्चै नै तपाईँले खडा गर्नुभएको
मोशा जस्तो प्रभु
गरिसक्नु भएको छ।
छ। हामी तपाईँलाई
तपाईँलाई
अब प्रभु
धन्यवाद
प्रतिज्ञा
अरूलाई त्यो फल फलाउनको निम्ति,
चढाउँदछौँ प्यारो परमेश्वर।
तपाईँले सुन्नु भएको
फलाउनको
अब साँच्चै नै
यो
निम्ति
प्रभु जब तपाईँले आज
छोराहरूले प्रभु आज
छोराछोरीलाई आफ्नो कामको निम्ति
12 जना चेलाहरूद्वारा
आफूहरूले त्यो निर्णय
तपाईँले तयारी
प्यारो प्रभु तपाईँले आज
लिइकन आज
बनाइसक्नु भएको छ
विश्वभरि नै प्यारो परमेश्वर
नेहेमिया
छौँ।
तपाईँ यो
जस्तो बनाउनु
अहिले
अब तपाईँको निम्ति हुर्किएका चेलाहरू
सुसमाचारलाई तपाईँले फैलाउन भयो भने आज
प्रतिज्ञालाई प्रभु
हुनुपर्नेछ,
एकजनाले गरेको
उनले
हुर्किएका पनि
प्रचारबाट 3000
गरेको प्रतिज्ञालाई
पुस्ता हुनुपर्नेछ।
जनालाई प्रभु तपाईँले
र
त्यो समय चाहिँ
आज तपाईँको
जसरी उनीहरूले निर्णय लिए तपाईँको
समय
राज्यमा ल्याउन भयो
चरणमा आएर
थिए भने अब त्यो कुरामा धुरी
भने आज तपाईँले
काम सिद्ध्याएको छ
हुनुपर्नेछ,
कतिजनाले प्रभु यो वचनहरू सुनेको छौँ, कतिजनाले
प्रभु, आफ्नो काम गरेको छ।
अरूको लागि
कस्तो परिस्थितिमा पनि प्रभु
प्यारो प्रभु आज साँच्चै नै यो वचनहरू हामीले आफ्नै
राज्य पनि
प्रभु
कानले सुनेका छौँ, आफ्नै आँखाले प्रभु तपाईँले गर्नुभएको
खडा हुनु परेको छ। अब तपाईँले प्रभु
तपाईँलाई
कामहरू
जवानहरूको
छुन
देखेका छौँ।
बिचमा
सकेको छैन,
अनि प्रभु हामी प्रार्थना गर्छौँ आज हामी भित्र भएको
त्यो कुरामा उनीहरू अड्केका थिए,
तपाईँले सहायता गर्नुहोस्।
विश्वासले प्यारो प्रभु अब साँच्चै
त्यो समय व्यवहारमा परेको
हाम्रो पुस्ता पनि प्रभुको
नै अनि प्रभु आज साँच्चै नै हाम्रो
अझै पनि उनीहरूले त्यो कुरालाई
राज्य गर्ने त्यो
फेथलाई तपाईँले इन्क्रिज गरिदिनुहोस्, हाम्रो विश्वासलाई
कुरा बुझ्न सकेको थिएन,
प्रतिज्ञाहरू गरेको छ, त्यो
बढाइदिनुहोस् प्यारो प्रभु।
तर
प्रतिज्ञाहरूमा प्रभु प्रतिज्ञालाई प्रभु तपाईँले दृढ भइकन
अझै धेरै विश्वास हामीले गर्न सकौँ भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ।
भनेअनुसार उनीहरूले तपाईँको शक्तिको
बस्न तपाईँले सहायता
अझ धेरै प्यारो
वचनलाई
गर्नुहोस् प्रभु।
प्रभु आज हामी अनि
सुनेअनुसार
चौचौको कुराहरू आउँछ,
विश्वास गर्न सकौँ प्रभु, अझ धेरै
र तपाईँको काम गर्न सक्नु
दुःखको कुराहरू हुन्छ,
प्यारो प्रभु हामीले साँच्चै नै
भएको छ।
कुराहरू आउँछ,
तपाईँमा भरोसा गर्न सकौँ प्रभु।
आफ्नो छोराछोरीको
आज
नमिलेका कुराहरू आउँछ,
जीवनमा
साँच्चै नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
तर त्यो नमिलेको कुराहरूमा पनि प्रभु
यो नानीहरूको लागि,
अब कुनै भी प्रभु त्यो
आत्मा तपाईँको
जवान छोराछोरीहरूको लागि, आमा
छोराछोरीले बेटी लिएर
तपाईँले भरिदिनुहोस्,
बाउहरूको लागि हामी प्रार्थना गर्छौँ।
नगएको होस्, तपाईँको
तपाईँको
आज
वचनलाई पक्रेर
वात्सल्य सैन्य भरिदिनुहोस्,
जतिजनाले तपाईँको वचनहरू सुने उनीहरूले प्रभु आज
सकेको होस्, तपाईँको
तपाईँले
तपाईँलाई
आवाजलाई सुन्न
भरिदिनुहोस्,
प्रतिज्ञा
सकेको होस्,
बुद्धि र ज्ञानले
गरे, अब म पनि
तपाईँको शब्दलाई
भरिदिनुहोस्,
प्रभु आज
सुनिकन
कुराहरू पन्छाएर अगाडि हिँड्ने त्यो साहस र आँट दिनुहोस् प्रभु।
काम गर्छु भनिकन, तर उनीहरू आफ्नो घरमा फर्किँदै गर्दाखेरि त्यो क्षेत्र, त्यो इलाकामा जाँदै गर्दै गर्दाखेरि प्रभु सायद उनीहरूले प्यारो प्रभु आज फेरि पनि
र तपाईँको त्यो अनन्ततामा पुग्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्
प्रभु,
प्रभु त्यो
भनिकन म बिन्ती
त्यो
कार्यहरू कसरी गर्न,
प्रार्थना
रुमालहरूलाई छ, त्यो
कहाँ गर्न, कहिले
गर्दछु प्रभु।
रुमाल चाहिँ सत्य हेर्दा चाहिँ एकदमै
गर्न, कोसित गर्न, यस्ता विभिन्न प्रकारका
प्रभु तपाईँलाई
साधारणता थियो,
प्यारो प्रभु सोच
धन्यवाद।
तर तपाईँको छोराले
विचारहरूमा
आजको समयमा
प्रार्थना गरिकन
उनीहरू परेका छन् होला।
यो ऋतुहरूमा चाहिँ प्रभु
आशिषहरू बोलेको छ।
तर प्रभु हामी
हाम्रो
त्यो
प्रार्थना गर्छौँ, अब
जातिलाई चाहिँ तपाईँले
जब
तपाईँले उनीहरूको निम्ति त्यो
चिन्नु भएको छ।
चाहिँ उनीहरूको घरभित्र
ढोकाहरू खोलिदिनुहोस्
हाम्रो
पस्दछ,
प्रभु, तपाईँले
जातिबाट चाहिँ प्रभु
उनीहरूमा भएको
ढोकाहरू खोलिदिनुहोस्।
प्रार्थनाको
बन्धनहरू त्यो
अब तपाईँका
झुन्डहरू तपाईँले निकालिरहनु
तपाईँलाई प्रभु
छोराछोरीहरूको
भएको छ।
फ्री
हाम्रो
निम्ति प्रभु उनीहरूको लागि
नगएको होस्, हरेकको मनले
जातिबाट चाहिँ प्रभु
कार्य क्षेत्रहरू,
परिवर्तन भएको
अगमवक्ताहरू,
इलाकाहरू तपाईँले प्यारो प्रभु आज खोलिदिनुहोस्।
उनीहरूको जीवनमा प्रभु परिवारभित्र
पण्डितहरू, शिक्षकहरू,
अनि प्रभु आज उनीहरू आफ्नै ठाउँमा
प्रभु सबमा सामना गर्न
पञ्चदलको सेवकहरू प्रभु तपाईँले
एउटै जग्गामा प्रभु आज स्थगित
परिरहेको
खडा गरिरहनु भएको
भएर रहने
कुरोले गर्दाखेरि
छ।
होइन, तर उनीहरूले एक
प्रभु हाम्रो जातिलाई
उनीहरूमा चाहिँ त्यो छैन
एकवटा ठाउँहरूमा प्यारो प्रभु
तपाईँले यति धेरै माया
तनावहरू हुन थियो। अब त्यो
आज अन्य
गर्नुभएको छ।
सबै
अन्य
जग्गा जग्गामा
भएकोदेखि उनीहरू
ठाउँहरूमा प्यारो प्रभु
प्रभु
विजय
उनीहरू अनि प्यारो
नपुगेको
पाइकन प्रभु तपाईँको वचनलाई पक्रेर
प्रभु आज साँच्ची नै जान सकेको होस् भनिकन
पनि छैन प्रभु।
उनीहरू हिँड्न सक्ने
जातिहरू चाहिँ
हामी
प्रार्थना
नपुगेको
प्रार्थना र बिन्ती
गर्छौँ,
सबहरूमा चाहिँ एउटा प्रभु तपाईँको
गर्छौँ प्यारो प्रभु। हामी तपाईँलाई
किनकि तपाईँले आफ्नो प्रिय
सुसमाचार लिकन
धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर पिताजी।
छोराछोरीको जीवनमा तपाईँले काम गर्न
पुग्न
तपाईँले साँच्ची नै यो
चाहनुभएको छ।
सकेकोस् प्रभु।
शक्तिशाली प्रभु एउटा
प्रभु राजा, यो
धन्यवाद छ
अभियानलाई सुरु
ऋतुमा चाहिँ प्रभु तपाईँले
परमेश्वर पिता।
गर्नुभएको छ।
आफ्नो छोराछोरीलाई प्रभु
प्रभु हामी
जातिलाई तपाईँले
नयाँ तरिकाले
विश्वास गर्छौँ आज तपाईँले सुरु
उचालिरहनु भएको छ।
तयारी गर्न निम्ति
हाम्रो जातिलाई अब तपाईँले
गर्नुभएको यो अभियान चाहिँ
गइरहनु भएको निम्ति
शिर
प्यारो प्रभु आज साँच्ची
तपाईँलाई
तुल्याइरहनु भएको छ, पुच्छर
नै तपाईँले
धन्यवाद भन्दछौँ।
होइन।
प्रभु अब शक्तिशाली यो कामहरू
हाम्रो जातिलाई तपाईँले
छोराहरूदेखि लिएर हामी जति
तपाईँले गर्नुहुँदैछ भनिकन
हुँदैछ, अब
रोएका थियौँ, हाम्रो
हामी विश्वास गर्छौँ।
छ होइन प्रभु।
परिवार
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
अब तपाईँको प्रकाशमा, तपाईँको
तर पनि प्रभु
प्रभु तपाईँलाई धन्यको भन्दछौँ, तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु।
रेभलेसनहरूले भरिदिनुहोस् र प्रभु उनीहरूद्वारा प्रभु आज हाम्रो जातिले
तपाईँले हाम्रो जातिलाई तपाईँले बिर्सिनु भएन।
निकै छौँ, त्यो
हाम्रो जातिलाई समय
पनि प्रभु उनीहरूले प्रतिज्ञा,
वचनद्वारा प्रभु तपाईँ
हुँदाखेरि नै प्रभु तपाईँले
त्यो
उन्नति होस्। विशेष
तपाईँको
प्रतिज्ञामा
गरी प्रभु हामी प्रार्थना
राज्यमा बोलाउनु भयो। हाम्रो
प्रभु
गर्छौँ तपाईँको
समय हुँदाखेरि नै हाम्रो जातिलाई तपाईँले
तपाईँको धार्मिकतामा तपाईँको राज्यको
खडा हुनको निम्ति अब
स्वतन्त्र गर्नुभयो।
खोजी गर्ने
कोसिस गरिरहेको
अनि प्रभु हामी
गाउँ गाउँ
छ।
तपाईँलाई
तपाईँको
ठाउँ
धन्यवाद चढाउँछौँ,
वचनलाई
ठाउँमा तपाईँको
तपाईँलाई धन्यवाद प्रभु
उनीहरू त्यो क्षेत्रमा
सुसमाचार
यो समय जो
खडा
पुगेको
तपाईँले
हुनुभएको
छैन त्यो
हामीलाई दिनुभयो।
छ। अब तपाईँले आफ्नो
Thank you
ठाउँहरूमा प्रभु
छोरीलाई शक्ति
very much प्यारो परमेश्वर।
पुग्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन
होस्। जब
धन्यवाद चढाउँदै बिन्ती
म
तपाईँले उनीहरूलाई त्यो
प्यारो यो
बिन्ती प्रार्थना गर्दछु येशू।
उनीहरूको उत्साह छ हुँदाखेरि तपाईँले आफ्नो हात उनीहरूको हातलाई पक्रिनुहुन्छ, तब मात्र उनीहरूको जीवनमा चाहिँ
समयलाई भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
धर्मी प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली हुन्छ।
नयाँ कुराहरू देखा पर्न जाँदछ। यसकारण प्रभु हामी
हुन्छ, हाम्रो प्रार्थना यतिमै राख्छौँ अहिले। अनि सो हामी प्रभु भोजमा सहभागी हुन्छौँ ल। हाम्रो समय आज 58 भएछ। सो आउनुहोस् हामी परमेश्वरको वचनलाई खोलिकन हामी अब पहिलो कोरिन्थी हामी 11 अध्यायलाई हामी खोलेर प्रभु भोजमा हामी सहभागी हुन्छौँ। 27 पदबाट पढ्दैछु। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा आज तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब हामी 23 पदबाट पढ्दैछौँ ल। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो मास्नुभयो र अनि भन्नुभयो, आज लियो, धन्यवाद दिएर भाँच्नुभयो अनि भन्नुभयो, लियो खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति आज तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी अनि सबैजना मिलिकन खानेछौँ। र यही प्रकारले खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नउन्जेल आज प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउनेछौँ। हामी प्रार्थना गरौँ ल। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, र जसै हामी तपाईँको उपस्थितिमा आएका छौँ र भेला भएका छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी हाम्रो आजको उपवास प्रार्थनाको लागि अनि पवित्र आत्मा तपाईँको फेभर हामी माग्छौँ, तपाईँको सहायता, तपाईँको अनुग्रह तपाईँका छोराछोरीहरूलाई अनि प्रभु यो प्रार्थनामा, यो उपवासमा आज सहभागी हुनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँले अनि प्रभु आज हरेकलाई तयारीको साथ तपाईँले ल्याउनुहोस् र जसै हामी प्रभु त्यो घरमा, त्यो परिवारमा हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, त्यो घरलाई पनि हामी तपाईँको रगतमा बाँध्छौँ। त्यहाँ भएका हरेक सदस्यदेखि लिएर त्यो सबै इलाकामा पनि प्रभु हामी तपाईँको रगत लाउँछौँ। त्यहाँ तपाईँको स्वतन्त्र विजयलाई हामी घोषणा गर्छौँ। प्रभु तपाईँको उपस्थिति त्यो ठाउँमा, तपाईँको प्रभु आज पाक्लो उपस्थिति अनि प्रभु साथै तपाईँको प्रेजेन्सले त्यो ठाउँलाई तपाईँले ढाक्नुहोस्। अनि प्रभु जुन काम तपाईँले त्यो ठाउँ, त्यो घर, त्यो परिवारमा गर्न लाग्नु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु अहिलेदेखि नै तपाईँले हामीलाई तयारी भई प्रभु त्यो ठाउँमा आज भेला हुनमा सहायता गर्नुहोस्। र तपाईँको अरू छोराछोरीहरू जतिजनाहरू उपवास बसेर प्रभु आज आफ्ना जातिको निम्ति उनीहरू प्रार्थना र अन्तर्विन्ती गरिरहेका छन्, प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो मन, यो हृदय तपाईँले दिनुभएको लागि। अनि प्रभु आज हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले साँच्ची नै तपाईँका छोराछोरीहरूलाई दिनुभएको त्यो दर्शनको लागि। अनि प्रभु आज साँच्ची नै आफ्ना जातिप्रति उनीहरूले गर्नुपर्ने प्रार्थनाको निम्ति आफूलाई सेपरेट गरेको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो आजको सम्पूर्ण सेवकाई प्रभु र साथै बेलुकीको हाम्रो अनि हरेक बेलुकीको हाम्रो इभिनिङ मिटको लागि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई अनि साँच्ची नै प्रभु यो सुन्दर समय दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद। आज दिन प्रतिदिन प्रभु तपाईँले आज सेवकाईमा, प्रार्थनामा, सबै क्षेत्रमा तपाईँले बढाउँदै हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा
हे हाम्रा
हे हाम्रा स्वर्गमा
बस्ने पिता,
हाम्रा स्वर्गमा बस्ने पिता,
तपाईँको नाउँ
तपाईँको नाउँ
तपाईँको नाम पवित्र
पवित्र होस्, तपाईँको राज्य
पवित्र होओस्,
होओस्,
तपाईँको राज्य
आओस्,
तपाईँको राज्य
तपाईँको राज्य आओस्,
तपाईँको इच्छा जस्तो
आओस्, तपाईँको
जस्तो स्वर्गमा छ
स्वर्गमा छ
इच्छा जस्तो पृथ्वीमा
स्वर्गमा
पृथ्वीमा
पृथ्वीमा पुरा होस्।
होस्,
पुरा गर्नुहोस्।
आज दिनभरिको
पृथ्वीमा पुरा भएको होस्।
आज
रोटी हामीलाई
हामीलाई
दिनभरिको भोजन हामीलाई
अपराध
दिनभरिको भोजन
पाप अपराध
दिनुहोस्। हाम्रो
जुटाइदिनुहोस् तथा
क्षमा
अपराधहरूलाई क्षमा
क्षमा गर्नुहोस्,
क्षमा
अपराधीलाई क्षमा
गर्नुहोस्,
गर्नुहोस्, जसरी
हाम्रो
जसरी हामीले आफ्ना
हामीलाई परीक्षामा
हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ।
अपराधीहरूलाई क्षमा गरेका छौँ।
हामीलाई
नल्याउनुहोस्,
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि
परीक्षामा नपर्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने
राज्य, पराक्रम,
बचाउनुहोस्।
राज्य, पराक्रम, महिमा
राज्य, पराक्रम र
सदा
सदा सर्वदा
महिमा सदा
सर्वदा।
तपाईँकै हुन्।
सर्वदा तपाईँकै हो।
आमेन।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, स्वस्थ र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
हुन्छ, have a blessed day. Bye bye.
हाम्रो सानो छोरीलाई पनि जय मसीह। अनुष्का पनि रहेछ, प्रार्थना पनि रहेछ, डल्ली।
कविता बहिनी।
अर्को पनि आएछ, सुनिता सिस्टरको छोरी पनि।
यताको आउँदैन मेरो।
सिस्टर सुजुलाई जय मसीह, सिस्टर सुनितालाई